भर्खर मात्र महेश बस्नेतज्यूले चाहिँ एउटा अभिव्यक्ति ल्याउनु भएको छ, ठाडो अभिव्यक्ति। यदि हामीले, मेरो सरकारले, केपी बाले अथवा मैले केही भ्रष्टाचार गरेको कसैले प्रमाणित गरिदियोस्, म घाँटी रेटिन तयार छु, यदि सकिन्छ भने तेरो घाँटी रेट्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
महेश बस्नेतको व्यक्तिगत रूपमा उनले समाजलाई जहाँ लिन खोजेका छन्, मलाई यति मात्रै हो मलाई भन्नुपर्ने। कङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले अर्को पार्टी हानेर एकअर्कामा बदला लगेको भए, तरुण दलले वाइसिएलले युवा सङ्घले गरेको लडाइँ भएको भए पक्तलाई बदला लिन्छु भन्ने, जनताले गरेको विद्रोहमा कोसँग बदला लिने त? हुन्छ, 6 महिनापछि चुनाव आउँछ, कसले कोसँग बदला लिने आउने चुनावमा?
भावी प्रधानमन्त्री को देख्न चाहनुहुन्छ यदि तपाईँको नजरमा? को
बालेन शाहहरू आउनुपर्छ, बालेन शाह, कुलमान घिसिङहरू, यो टिम चाहिँ आउनुपर्छ।
जब जेलबाट रवि लामिछानेज्यू निस्किनुभयो, दुईवटा मत आयो, कतिले निस्किनुपर्छ भने कतिले निस्केपछि यो गलत हो भन्ने भयो। तपाईँको विचारमा राइट रङ र राइट, एक शब्द, गलत या सही?
22-23 वर्षको केटो भर्खर सिपाही थियो, अनि हामी दुईजना चाहिँ घचाघच त्यो पुलिसलाई हानेर अब म त अस्ति ठुलो कालबाट बचेर आएको हो नि म त।
हानेर।
अब तपाईँले अहिले मलाई भन्नु न पुलिस किन हानिस्? मैले पुलिस पिटेर निस्केको त्यहाँभित्रबाट, हामी दुईजना पुलिस पिटियो, हतियार खोसेर उता फालेको, त्यसले भेट्या भए हामीलाई ठोक्थ्यो, कैदी भाग्या हो नि त हामीलाई त। शेरबहादुर देउवालाई लगाएको करेन्ट र अस्ति यहाँका विद्यार्थीहरूलाई लगाएको करेन्ट एउटै हो, प्रहार गरेको गोली एउटै हो। दलितले जुन खालको जिन्दगी भोगेको छ, दलितले जुन खालको अपमान भोगेको छ होइन, त्यो कुराले चाहिँ पटक्कै निन्द्रा लाग्दैन कि मलाई। म नसुतेको ठ्याक्कै 6 वर्ष भएको छ। एकछिन केही भइहालौँला, एकछिन केही पाइहालौँला भनेर लागेको होइन। ती आमाहरूले 6 वर्ष भयो मलाई फोन गर्न थालेको होइन। प्रत्यक्ष अहिले पनि हामी यहाँ बसिरहेका छौँ। त्यही टिचिङ हस्पिटलमा अजित मिजारको लास 6 वर्षदेखि चाहिँ कुहिएर बसेको छैन। त्यो अजित मिजारको घरमा चाहिँ त्यो दसैँ तिहार नमानेको चाहिँ त्यो वर्षौँ भइसक्यो कि। त्यो न्यायाधीश के जान्थ्यो? अदालतले सफाइ दिन्छ, पुलिसले हत्यारा छोडिदिन्छ, सरकारी वकिलले मुद्दा बिगारिदिन्छ, डाक्टरले पोस्टमार्टम बिगारिदिन्छ, सडकमा आएर बोल्यो भने यो त अराजक छ, यो त देश होइन। त्यसैले
बालेनजी र हर्कजीको चाहिँ पुरै जोरी चलिरहेछ।
ट्रु लभ हो त्यसलाई, अब के भन्नु, माया र प्रेम र युद्धमा सबै कुरा जायज छ भनेपछि सबै कुरा ठिक छ।
जायज छ।
ट्रु लभ रहेछ, हामीले बिचमा बोल्नु भयो।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
सुरु गरौँ है। ओके, भेट्ने रहर थियो पुरा भयो भन्नुभएको छ दुवैजनाको।
हस्, thank you. तपाईँलाई नजिकबाट यसो देख्ने मन थियो, हेरिरहेको थिएँ।
फुर्सद हुन्छ र?
होइन, म हेरिरहेको हुन्छु। यो फेरि आफैमा पनि यो माइक, रेडियो, टेलिभिजन, क्यामेरा, यो पनि मेरो रहरको विषय हो। यो हामी आफै पनि यो माइकसँग नजिक एक खालको लगाव झुकाव भएको हुनाले यो माइक समाउने साथीहरू, माइकसँग खेल्ने साथीहरू, यो चाहिँ देख्दा पनि रहर आउँछ फेरि।
तर भोइस दामी छ है हजुरको।
होइन, यो एउटा ठिक छ
भन्दैनन् मान्छेले?
होइन। अब यो पहिला पहिला हामी सुरु सुरु 62-63तिर रेडियोमा, जब रेडियोहरूबाट मेरो ब्याकग्राउन्ड हामी रेडियोबाट आयौँ। रेडियोबाट आउने बेला मानिसहरू चाहिँ त्यति बेला भन्थे जति बेला हामी प्रोग्रामहरू चलाउँथ्यौँ, तर बिस्तारै बिस्तारै यो यति धेरै यसको भोल्युम बढ्दै गयो कि अब कतिपय मन पराउने मान्छेहरूलाई प्रिय, कर्णप्रिय लाग्छ, अब मन नपराउने मान्छेहरूलाई कति कराएको होला, कति बोलेको होला भन्छ। बोल्दा बोल्दा यति धेरै बोलिसक्यो कि अब यो परिस्थिति पनि त्यो खालको थियो। त्यसैले गर्दा मनपर्नेहरू मिठो भन्छन्, मन नपर्नेहरू किन चिच्चाएको होला भन्छन्, मनपर्नेहरू बोलेको भन्छन्, मन नपर्नेहरू चिच्चाएको भन्छन्। यो
अन्त मिठो छ आवाज। यहीँदेखि सुरु गरेँ। ठ्याक्कै तपाईँको त्यहाँ मैले देखिरहेको छु, तपाईँको जहिले पनि प्रश्नवाचक चिन्ह जहिले रहनेछ, त्यहीँदेखि सुरु गरौँ ल। दलितलाई खोइ कति वर्ष भयो यो क्वेसन मार्क लिएर हिँड्न थाल्नु भएको, यो प्रश्नवाचक चिन्ह लिएर हिँड्न थाल्नु भएको?
सामान्यतया त यो समाज बुझेसँगै जब हामी समाजमा अलिकता त्यो चेतना बढ्यो, अलिकता समाज बुझ्न थालियो, त्यहाँबाट नै एउटा समाजमा भएको विभेद, अपमान, उत्पीडन, पिछौडापन, यी सबै कुराले एउटा बचपनदेखि नै एउटा प्रश्न चाहिँ थियो मनमा, किन म यो मान्छे भएर पनि मैले यो मान्छेको जिन्दगी किन बाँच्न पाइरहेको छैन, यो समाजमा जहिले पनि दुई नम्बरको मान्छे, फरक मान्छे, अलग मान्छेको रूपमा हामीलाई किन चित्रित गरिएको छ भन्ने कुरा चाहिँ स्कुल लेभलबाटै, गाउँ लेभलबाटै पनि त्यो एउटा थियो। पछि हुँदै जाँदा यो यति सघन हुँदै गयो, यति गम्भीर बन्दै गयो कि यसको जब हामी गहिराइमा छिर्दै गयौँ, मुनि मुनि छिर्दै गयौँ, पछि रेडियो टेलिभिजन हुँदै आइयो, यो सामाजिक सोसल बिटमा रिपोर्टिङ गर्न थालियो, पछि सदा सदा काठमाडौँ आइसकेपछि पोलिटिकल बिटमा, संसदीय बिटहरूमा रिपोर्टिङ गर्न थालियो। तब फेरि जब बुझियो कि यसको गम्भीरता बडो मजबुत ढङ्गबाट यसको प्रश्नहरू बडो मजाले मुटुमा भिजेर आयो र त्यसैले मैले चाहिँ यो दलितलाई खै भन्ने कुरा यो मुटुमै टाँसेर चाहिँ मैले यो ठ्याक्कै साङ्ग्रै लगाएर चाहिँ अब भोलि ठ्याक्कै एक वर्ष पुग्छ यो असोजको 3 गते मैले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन, 45 days on the road, 45 दिनसम्म हामीले चाहिँ हातखुट्टामा जन्जिर लगाएर चाहिँ हामीले सोध्यौँ राज्यलाई, खै त दलितलाई हिजो गर्छौँ भनेको खै, लेखेको खै, देखेको खै, दिन्छौँ भनेको खै, हिजोका प्रतिबद्धताहरू खै, सबैले सुखको गाँस ढुक्कले खाएर निदाउँदै गर्दा यो दलित मात्र किन ओठमुख सुकाएर अझै पनि अछुत भएर, प्रतिबन्धित भएर, निषेधित भएर किन बसेको छ भन्ने एउटा प्रश्न चाहिँ बडो मनबाटै आयो। त्यसैले सबै प्रश्नहरू फिक्का बन्दै गए, यो प्रश्न बडो गम्भीर बन्दै, गहन बन्दै गयो र मैले चाहिँ यसलाई मुटुमै टाँसेर, छातीमै टाँसेर हिँडेको छु कि दलितलाई खै।
ओके, ठ्याक्कै तपाईँका सुरुका कुराले नै मलाई बहकाएको छ। हो, हामी मानिस हौँ, तर किन व्यवहार फरक होइन? मैले बारम्बार मेरै पोडकास्टबाट यदि तपाईँले हेर्ने मौका पाउनुभएको छ भने म सबभन्दा धेरै आवाज उठाउने एकजना म पनि हो होइन। म जहिल्यै भन्छु, एउटा कुकुर चुलोसम्म पुग्छ भने त्यो मान्छे किन पुग्न पाइरहेको छैन? मेरो प्रश्नवाचक चिन्ह त्यहाँ पनि छ, अधिकारका कुरा पनि त्यही नै छ। अब हेपियो भने अथवा हेप्यो भने होइन, अपहेलना गर्यो भने कारबाही हुन्छ खोइ त अहिले पनि। त्यही मान्छेले जसले संविधान लेख्यो उसैले पनि अहिले पनि भेदभाव छ, त्यो मैले देखिरहेको छु। यो विषयमा म पछि पछि आउँछु, तपाईँको ब्याकग्राउन्ड देखि आउँछु। अहिले थोरै समसामयिक विषयमा कुरा गरेर त्यतातिर छिरौँ हुन्छ है।
ओके ओके।
ओके, ठ्याक्कै माला पनि लाउनु भएको छ,
म एउटा सन्यासी हो, म सुको
सन्यास शान्त हुन्छन् भन्छन् नि, तर तपाईँको रुख चाहिँ अलिक उग्र देख्छु क्या म सोसियल मिडियामा हेर्ने हो भने।
होइन होइन, यसो छ, यो मालाको अर्थ जसको लकेट भएको माला लगाएको छु। अघि म तपाईँको अफिसमा छिर्ने बित्तिकै बाथरुम कहाँ छ भनेर सोधेँ मैले।
हजुर।
नचिनेको ठाउँमा आउँदा बाथरुम कहाँ छ भनेर त सोध्नुपर्छ भने यत्रो संसारमा आउँदा कसैलाई सोध्नुपर्छ कि पर्दैन कि हामी जाने कहाँ हौँ, हामी कहाँबाट आयौँ, हामी किन आयौँ यहाँ? तपाईँ हुनुमा तपाईँको के लगानी छ, यो शरीरमा तपाईँको के लगानी छ, तपाईँले के गरे बापत कति रुपियाँमा यो शरीर खरिद्नुभयो, मोबाइल खरिद्नुभयो, घडी खरिद्नुभयो, यो पोडकास्टका सेटहरू खरिद्नुभयो, तर तपाईँले तपाईँलाई चाहिँ कति रुपियाँमा खरिद्नुभयो? तपाईँलाई थाहा छ तपाईँ यहाँ आउनुको कारण के हो, हामी किन आयौँ यहाँ? एकचोटि आयौँ भन्ने थाहा भयो, फेरि एकचोटि जान्छौँ, किन जान्छौँ हामी यहाँ? त्यसैले जसरी नयाँ ठाउँमा आउँदा दाइ बानेश्वर जाने बाटो कहाँ हो भनेर काठमाडौँ आउँदा सोध्नुपर्छ भने, पोखरा जाँदै गर्दा लेक साइडको बाटो कता हो भनेर सोध्नुपर्छ भने, यो संसारमा आउँदै गर्दा यो संसारको बाटो कता हो भनेर कोही न कोही बुद्ध पुरुषलाई सोध्नुपर्छ, कोही न कोही जानेको मान्छेलाई सोध्नुपर्छ। त्यसैले यो माला लगाएको मानिसहरू अघि तपाईँले भनेको जस्तो कोही जोगीको माला, कोही बुद्ध पुरुषको माला, कोही सत्पुरुषको माला लगाएर हिँड्नुभएको छ। यो शान्तको कुरा भयो एउटा कुरा। त्यही पानी हो माथि पहाडबाट बग्दै गर्दाखेरि ढुङ्गालाई पनि पानीले पुवाल पारेर आउँछ। तपाईँले यसो हेर्नुभयो भने धेरै पानी बगेको ठाउँमा ढुङ्गा पनि पुवाल परेको हुन्छ। निरन्तरको प्रहारपछि पानीले पनि ढुङ्गालाई पुवाल पार्न सक्छ। त्यही पानी हो फेरि सागरमा जाँदै गर्दा आनन्दले समथर भएर बस्छ। परिस्थिति अनुसार हामी बुद्ध पनि हो, युद्ध पनि हो, शान्ति पनि हो, क्रान्ति पनि हो। हाम्रा हातमा माला पनि छ, अर्को हातमा भाला पनि छ। यो परिस्थितिले निर्माण गर्ने कुरा हो। यो एउटा तपाईँले इन्डिकेट गरेको एउटा माला लगाएर हिँडेको मान्छे, एउटा जोगीको माला लगाएर हिँडेको मान्छे, सन्यास लिएर हिँडेको मान्छे कसरी यस्तो हुन सक्छ? बुद्धभन्दा ठुलो उग्र कोही पनि थिएन, बुद्धभन्दा ठुलो क्रान्तिकारी कोही पनि थिएन जसले निधाएर बसेका मान्छेलाई बिउजाइदिएका थिए। बिहान एकैछिन 8 बज्नुभन्दा पहिले उठाइदियो, 7 बज्नुभन्दा पहिले उठाइदियो भने त आमासँग कति रिस उठ्छ भने जन्मौँ जन्मदेखि निन्द्रामा परेर बेहोस भएर बसेको मान्छेलाई जाग हे जाग भनेर पानी फालिदिँदा कति रिस उठ्छ होला। त्यसैले गर्दा अहिले हाम्रो कुरा सुन्दाखेरि मान्छेलाई उग्र जस्तो लाग्छ, अराजक जस्तो लाग्छ।
त्यति बेला राणाहरूले मार्दै गरेका त्यति बेलाका दशरथ चन्द धर्ममाता सुखराज शास्त्रीहरूलाई पनि मान्छेले अराजक भन्थे त्यति बेला, यो बडो उग्र छ भन्थे। बीपीहरूलाई पनि उग्र छ भन्थे, पुष्पलालहरूलाई पनि उग्र छ भन्थे। प्रचण्डहरूले जनयुद्ध गर्दै गर्दाखेरि उनीहरूको टाउको मूल्य तोकिएको थियो, केपी ओलीहरूलाई जेल हालिएको थियो, शेरबहादुर देउवाहरूलाई जिब्रोमा करेन्ट लगाएको थियो भनिन्छ। अहिले पनि मानिसहरू बजारमा आन्दोलन भइरहेको छ, उग्रहरूले गरेका छन्, अराजकहरूले, घुसपैठ भएका तत्त्वहरूले गरेका छन् भनेका छन्। त्यसैले तत्कालीन अवस्थामा डन्डीफोर पनि निचर्दाखेरि दुख्छ, तर त्यसको चाहिँ तत्कालको दुखाइहरू हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीले जे मुद्दाहरू उठाइरहेका छौँ, स्वभावतः हाम्रो ठाउँबाट यो मुद्दा उठाउने कुरालाई चाहिँ म चाहिँ स्वाभाविक रूपमा मान्छे मार्ने त के माछा मार्ने माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ। फेरि तपाईँले मेरो यत्रो आन्दोलन हेर्नुभएको छ, मानिसहरू हामीलाई यो उग्र छ, अराजक छ भन्छ, तर अहिलेसम्म मैले एउटा ढुङ्गा उठाएर पुलिसमाथि हानेको छैन। अहिलेसम्म कहीँ पनि तपाईँले पहिला पहिलाको आन्दोलन हेर्नुभयो भने हेर्नुहोस्, वकिलले हान्यो, पत्रकारले हान्यो, कुनै एउटा जोगीले आएर हान्यो, सन्यासीले बाबाले ढुङ्गा हानेको हेर्नुहोस् भनेर तपाईँहरू देखाइरहनुहुन्छ, तर कहीँ कतै खगेन्द्र सुनारले ढुङ्गा हान्यो भनेको देख्नुहुन्न। किन हामी हातखुट्टामा नेलमा आफैले बुढो हातखुट्टामा नेल लगाएर आफ्नो हातखुट्टा बाँधेर हामी साङ्केतिक रूपमा प्रस्तुत भइरहेका छौँ। त्यसैले देख्दाखेरि मान्छेलाई तत्काललाई सुन्दाखेरि चाहिँ हामी अराजक जस्तो लाग्छ, तत्काललाई सुन्दाखेरि चाहिँ यिनीहरूले समाज भड्काइरहेका छन् कि भनेको जस्तो लाग्छ, तर गहिराइमा जाँदै गर्दा के साँच्चै हामीले समाज भड्काएको हो त? जाति विभेद हामीले सुरु गरेको हो त? मलाई थाहा छ रञ्जितजी, जस्तो अहिले यो संसारमा जति पनि जिउँदा मानिसहरू छन् ती कसैले पनि जाति विभेद सुरु गरेका होइनन्। कोही न कोही गलत मान्छेले जाति विभेदको सुरुवात गर्यो, यो समाजलाई भड्कायो। तर त्यो गलत भनिएको राणा व्यवस्था फालियो, त्यो गलत परम्परा सुरु गर्ने मान्छेका सबै गलत कुरा फालियो, तर यही कुरालाई इनाममा लाएर झन् टल्काएर किन राखियो त? त्यति बेला नबुझेको मान्छेले अहिले बुझेको आइफोन 16 प्रो म्याक्स खेलाउने मान्छे, एआई सिस्टममा आएको मान्छेले एआई ढङ्गले किन यसलाई झन् मजबुत बनाएर राख्यो जातीय सिस्टमलाई? त्यसैले आज नभए भोलि कोही न कोही अराजक भएर आउँछ। तपाईँको छोरा र मेरो छोरी पनि भोलि फेरि अराजक भएर आउँछ। यो कुरा रहिराख्यो भने त्यसैले समाजमा एउटा जातीय विभेद हिंसा छ, तपाईँ र म मिलौँ, आजै यसलाई खरानी बनाऊ, आगो लगाउँ, तर यही कारणले भोलि फेरि समाजमा आगो लाग्यो भने समाज खरानी हुन्छ।
सम्भव छ परिवर्तन?
होइन, त्यो कसैले न कसैले सुरुवात त गर्नु पर्यो। जमेर बसेको एकछिन प्लेन मजाले उडेको प्लेन हल्लिँदा त मान्छे डराउँछ, एउटा ढुङ्गा सयर गर्दा कहीँ कतै पानीले गर्दा त मान्छे हल्लिन्छ भने जमेर बसेको समाजमा ढुङ्गा हान्दै गर्दा एकछिन तरङ्गित हुन्छ, तर सम्भव छैन र मान्छेले अहिले यो जेन्जीको आन्दोलन सम्भव हुन्छ भनेका थिए र, तर परिस्थितिले माग्यो भने वा त्यो आवश्यकता ठानियो भने यो जरुरी छ, यो हुन्छ भने। त्यसैले अहिले तपाईँले भनेको जस्तो जे मुद्दाहरू हामीले उठाउन खोजिरहेका छौँ यो सामान्य मुद्दा मात्र होइन, यो उठाउनु पर्ने मुद्दा मात्र होइन, यो दलितको मात्र मुद्दा मात्र पनि होइन, दलित गैर दलित सबै मान्छेले गर्नुपर्ने मुद्दा। हेर्नुहोस्, म तपाईँलाई आज म टु बी अनेस्ट एउटा मनदेखि भन्दै गर्दा यो दलितको नारा लगाउने मलाई यो रहरको नारा होइन। म त रेडियोमा बोलेर आएको मान्छे, टेलिभिजनमा बोलेर आएको मान्छे, काठमाडौँमा कलाकार बन्छु, हिरो बन्छु भन्ने काठमाडौँ छिरेको मान्छे हुँ म। हामी सँगसँगै सपनामा, हामी सँगै एउटा सपनामा दौडेका साथीहरू कहाँ कहाँ पुगे पुगे, तर आज हामीलाई फर्किएर परिस्थितिले एउटा सपना बोकेको मान्छेलाई चाहिँ सपना ध्वस्त पारेर यो विद्रोही किन बनायो, यो आन्दोलनकारी किन बनायो, होइन? हाम्रो अनुहारै चाहिँ यति कालो थिएन, यो चिच्याउँदा चिच्याउँदा त्यो गलत पात्रहरूको विरुद्धमा बोल्दा बोल्दा चाहिँ हामी यति कालो हुँदै गयौँ कि यति जगडिएर गयौँ कि ओहो यिनीहरू नै गलत हो कि भनेको जस्तो चाहिँ समाजले बुझ्न थाल्यो। त्यसैले यो दलितको मात्रै मुद्दा उठाउनु मेरो पनि रहरको विषय होइन। मै सँगसँगै पनि पढे लेखेका बाहुन छेत्री ठकुरी साथीहरू छन्, ल तैँले आन्दोलन गरेका छस्, अब तेरोमा हामी आउन मिल्दैन, तर पनि तँलाई शुभकामना छ भन्ने, मलाई यो पनि पटक्कै मन परेको कुरा होइन, होइन? मलाई मात्रै पनि यो आवाज देशको लागि बोल्न पाए हुन्थ्यो, यो आवाज समग्र नेपालको प्रतिनिधित्व, समग्र नेपालको प्रवक्ता बनेर बोल्न पाए हुन्थ्यो, समग्र देशको लागि बोल्न पाए हुन्थ्यो भन्ने थियो। तर देशले देशभित्रका केही गलत मानिसहरूले हामीलाई लखड्दै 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 भेरीको किनारमा पुर्याएर दलित बनाएर, गरिब बनाएर, अछुत बनाएर राख्यो कि। त्यसैले गर्दा यो रहरको विषय होइन, यो मेरो स्वैच्छिक विषय होइन, यो बाध्यताको विषय हो। यो मान्छेहरू कतिपय मान्छेले यो मलाई पटक्कै मन पर्दैन भन्छन्। अहिले तपाईँले यो हेर्दै तपाईँले रेकर्ड गरेको भिडियोको मुनि पनि कतिपय मानिसहरूले कतिले मन पराउलान्, प्रिय मान्लान्, कर्णप्रिय मान्लान् हामीले बोलेका कुरा, तर कतिपय साथीहरूलाई पनि यो मान्छेको मलाई अनुहारै मन पर्दैन भन्छन्। खासमा मित्र तपाईँलाई मात्र मेरो अनुहार मन नपरेको होइन, मलाई पनि म मन पटक्कै परेको छैन। मैले अहिले जे कर्म गरिरहेको छु यो मैले स्वेच्छाले गरेको कर्म होइन। मान्छे मारेको छ, काटेको छ, बलात्कार गरेको छ, 6-6 जना मान्छेहरूलाई मारेर भेरीमा बगाएको छ। यो जेन्जीको आन्दोलनमा हो, कोरोना लागेर हो, अर्को कुनै कारणले होइन, दलित भएको कारण मान्छेलाई दलित बनाएर, दलितलाई दास बनाएर त्यसलाई मार्ने, बलात्कार गर्ने कुराले कहिलेसम्म समाज शान्तले निदाउन सक्छ? त्यसले गर्दाखेरि टक्क हेर्दा, चट्ट हेर्दा, तत्कालीन रूपमा हेर्दाखेरि मान्छेले चाहिँ हामीलाई त्यो ढङ्गबाट हेर्लान्, तर गहिराइमा गएर बुझ्यो भने तपाईँ जतिको चर्चित पत्रकारको मनमा यो बिउ किन बल्झियो, त्यो भित्र तपाईँले मलाई किन सपनामा देख्नुभयो? तपाईँको मनमा पनि मैले गरेको रात दिन हातखुट्टामा नेल लगाएर माइतीघर मण्डलमा उभिँदै गर्दा तपाईँ पनि किन मजाले निदाउन सक्नु भएन? हो यो एउटा साथी किन यसरी लागिरहेको छ? तपाईँको मनमा पनि त्यो प्रश्न त जाग्यो नि।
प्रत्येकको मनमा त्यो छुपेर राखेको प्रश्न हामी बिउताउन चाहन्छौँ। ए समाजमा यो पनि छ है, हामी जातको युद्ध नहोस् भन्ने चाहन्छौँ। मान्छेलाई दलित बनाएर पिँढी र सिँढी पनि छुन नदिने गैर दलित र गैर दलितको टुप्पी काट्नुपर्छ, घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित, यो दुइटैबाट समाजलाई बाहिर ल्याउनुपर्छ। यो दुइटैबाट समाजलाई भलो हुँदैन, दुइटैको बिचबाट समाजलाई बाहिर लिएर आउनुपर्छ। त्यसैले जात नराखौँ, हामी जातको पक्षमा छैनौँ, नराखौँ। जातको आधारमा मान्छेलाई क्षमताको आधारमा विभेद गरौँ, क्षमताको आधारमा कर्म विभाजन गरौँ, योग्यताको आधारमा।
त्यो कोटा छुट्याइन्छ नि, कोटा त्यो चाहिँ
हो यस तपाईँले अहिले भनेको जस्तो यो कोटा नछुट्याउँ, यो कोटा खारेज गरौँ, मान्छेलाई मान्छेको व्यवहार गरौँ, योग्यताको आधारमा, विज्ञताको आधारमा, क्षमताको आधारमा गरौँ। अहिले पनि यसो हेर्छु म कहीँ कतै कोटाहरू चाहिँ कोटाकै आधारमा पुजारी भइरहने होइन, अर्को मान्छेले पुजारी चाहेर पनि हुनु त्यही कोटाको मान्छे हुनुपर्ने पुजारी, मन्दिरको पुजारी, कोटाकै आधारमा प्रधानमन्त्री हुने, कोटाकै आधारमा सभामुख हुने, कोटाकै आधारमा प्रधान न्यायाधीश हुने, कोटाकै भागबण्डाकै आधारमा चाहिँ सेनापति हुने। सेनापति पनि कोटाबाट हुन्छ, क्षमताबाट हुनुपर्ने होला। कोटाको आधारबाट चाहिँ सिपाही हलदार हुने, एउटा लडाकु चाहिँ कोटाबाट हुन्छ, हुँदैन। त्यसैले गर्दाखेरि हिजो 4 जात 36 वर्ण जे भने ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र। ब्राह्मणले मुखको काम गर्ने, वैश्यले काँधको व्यवहार व्यवसायको काम गर्ने, क्षेत्रीले काँधको काम गर्ने, शूद्रले पैताला मुनिको काम गर्ने, जे खालले समाजलाई यस्तो विभाजित गरियो, अतिरञ्जित गरियो, यो कुराले समाजलाई भलो गर्दैन होइन। यो कुराबाट समाज बाहिर आउन सकेन भने नेपालमा दलितले मात्र होइन, गैर दलितले पनि किन प्रगति गर्न सकेन त? सिधा भन्दा यहाँको बाहुन क्षेत्रीले पनि किन प्रगति गर्न सकेन त? दलितको दिमागै यो बाहुन क्षेत्रीलाई कसरी ओभरटेक गर्ने भन्ने, अनि बाहुन क्षेत्रीको दिमागै यो दलितलाई कसरी रोक्ने भन्नेमा होइन। यहाँको गैर दलित पनि गएर गुगलको सिइओ भन्ने त्यो प्रतिस्पर्धामा किन रहेन त? नासामा जानेमा दलितहरू पहिला त्यो यहाँका नेपालीहरू किन हुन सकेन? त्यसैले यहीँ गाउँकै आँखाबाट हेर्दा त अर्कोभन्दा म ठुलो जस्तो देखिउँला, तर ओभरअल सिस्टमबाट हेर्दाखेरि हामी सबै पछाडि छौँ। त्यसैले म हिजोसम्म यो भदौको 23भन्दा पहिलातिर म एउटा खगेन्द्र सुनार थिएँ। फेरि त्यति बेला तपाईँले हेर्नु भने मलाई असाध्यै अराजक देख्नुहुन्थ्यो तपाईँ, मलाई मानिसहरूले पनि मलाई भन्थे यसले उठाएको कुरा, तर किन त्यति बेला राज्य नै अराजक थियो कि केपी ओली जस्तो अराजक मान्छेहरू नेतृत्वमा बसेका थिए, कङ्ग्रेस र एमाले जस्ता अराजक पात्रहरू नेतृत्वमा बसेका थिए, गलत प्रवृत्ति नेतृत्वमा थिए। त्यसैले केपी ओलीलाई त्यही भाषामा भन्नु पर्थ्यो, त्यो भाषामा दिन पनि जरुरी थियो। तर आज हेर्नुभयो भने हामी सफ्ट देख्नुहुन्छ तपाईँ हामीलाई। किन देख्नुहुन्छ? परिस्थिति बदलिएको छ, आवश्यकता बदलिएको छ, त्यो आधारमा हामी प्रेजेन्ट हुन जरुरी छ समाजमा।
ठ्याक्कै कुरा काटेँ मैले। तपाईँले अहिले भने चाहिँ पहिला अराजक थिएँ, किन केपी ओली जस्ताले नेपाल चलाइरहेका थिए, काङ्ग्रेस माओवादी जस्ताले। तर हिजो अस्ति भर्खर मात्र महेश बस्नेतज्यूले चाहिँ एउटा अभिव्यक्ति ल्याउनु भएको छ, ठाडो अभिव्यक्ति। यदि हामीले, मेरो सरकारले, केपी बाले अथवा मैले केही भ्रष्टाचार गरेको कसैले प्रमाणित गरिदियोस्, म घाँटी रेटिन तयार छु, यदि सकिन्छ भने तेरो घाँटी रेट्छु भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
तपाईँले भनेको जस्तो अहिले अब व्यक्ति केन्द्रित म टिका टिप्पणी गर्दिनँ। मलाई यो झल्को त्यो 7 सालतिरको झल्को आउँछ मलाई, जति बेला देशमा बडो निरङ्कुश राज र एउटा चाहिँ राणा शासन थियो, बिपीहरू त्यति बेला प्रधानमन्त्री, बिपीहरू त्यति बेला सरकारको नेतृत्वमा प्रजातन्त्र स्थापना भइसकेपछि त्यति बेला राणाहरूको एउटा खुकुरी दल भन्ने थियो अरे कि, अनि तिनीहरू चाहिँ हातमा खुकुरी बोकेर तरबार बोकेर मन परेका मान्छेहरू गिड्दै हिँड्थे, रेट्दै हिँड्थे, काट्दै हिँड्थे होइन, मन नपरेका मान्छेहरूलाई ठोक्दै हिँड्थे। अहिले कङ्ग्रेस एमालेको केही प्रतिक्रियाहरू सुन्दाखेरि चाहिँ त्यो ठ्याक्क त्यसको झल्को आउँछ होइन, 7 सालतिरको राणाको जस्तो झल्को आउने, तानाशाहको जस्तो झल्को आउने, त्यो प्रवृत्ति हेर्दा, त्यो पात्र हेर्दा म एउटा यहीँबाट भनौँ, म आज सबै भाषामा महेशजीलाई एउटा भन्नुपर्ने कुरा के मात्रै हो भने कसलाई लिने बदला? त्यति बेलाको कङ्ग्रेस, त्यति बेलाको कम्युनिस्टहरू राणासँग लडेका थिए, राणासँग बदला लिनुपर्ने थियो। बिचमा पञ्चायतको खिलाफमा लडिएको थियो, पञ्चायती व्यवस्थाका पक्षधरसँग लड्नुपर्ने थियो, तत्पश्चात राजासँग लड्नुपर्ने थियो, माओवादीले बन्दुक उठायो। त्यति बेला गगन थापा, रामकुमारी झाँक्रीहरूले 62-63मा आन्दोलन गर्दा राजाका सेना सिपाहीहरूले रामकुमारी झाँक्री, गगन थापाहरूलाई हानेका थिए। त्यो स्वाभाविक थियो। फेरि राणाको खिलाफमा बोल्दा राणा भनेकै जो बोल्छ त्यसको जिब्रो काट्नु, हेऱ्यो भने आँखा निकाल्नु, सुन्यो भने कान काट्नु, हिँड्यो भने खुट्टा काट्नु भन्ने थियो नि। किन त्यो गलत व्यवस्था थियो, त्यसले गर्छ नि। राणाको राजाको खिलाफमा बोल्दा कुटाई खाएका गगन थापा, रामकुमारी झाँक्री र बोल्न पाइन्छ, लेख्न पाइन्छ, भन्न पाइन्छ भनेर ल्याएको व्यवस्थाको नेतृत्व गरेका राजनीतिक दलहरू नेतृत्वमा बसेका बेला कङ्ग्रेस एमालेका अगाडि हातमा कलम र कापी लिएर, फुल लिएर प्रश्न गर्न आएका मान्छेलाई लाइन लगाएर दर्जनौँ मान्छेलाई गोली हान्ने कुरा एउटै हो।
शेरबहादुर देउवालाई लगाएको करेन्ट र अस्ति यहाँका विद्यार्थीहरूलाई लगाएको करेन्ट एउटै हो, प्रहार गरेको गोली एउटै हो। त्यसैले गर्दाखेरि उहाँले के प्रस्तुत हुन खोज्नुभयो त्यो उहाँको कुरा हो। आज म तपाईँसँग सबै ढङ्गले प्रस्तुत भएर भन्ने उहाँलाई, होइन? त्यसले कति दिनसम्म हुन्छ त? एक दिन न एक दिन मान्छे त 7 सालबाट कति वर्ष भयो कङ्ग्रेस एमालेलाई जनताले गरेको, आज 82 झन्डै 75 वर्ष, आज 82 हुँदै गर्दा 75 वर्ष यहाँका राजनैतिक दलहरूलाई यो वा त्यो अनुहारमा, यो वा त्यो बहानामा, कसलाई पञ्चायतीको नाममा, कसलाई कङ्ग्रेसको नाममा, कसलाई कम्युनिस्टको नाममा, कसलाई माओवादीको नाममा, कसलाई रासोपाको नाममा, राप्रपाको नाममा, विभिन्न थरमा, विभिन्न वर्गमा, विभिन्न रूपमा तिमीलाई त झेलेका छन् नि। यो अकस्मात भएको हार्ट एट्याक हो, यो अकस्मात पड्किएको विस्फोट, यो कसैले मिसाइल नबिचिकन पड्किएको हो त होइन। जेन्जीको नाममा आज जे आन्दोलनहरू भयो, जे प्रश्नहरू उठ्यो, जेन्जी भनेको अहिले एउटा निश्चित उमेर समूह मात्र होइन। 7 सालमा कङ्ग्रेसले गरेको जे प्रतिबद्धता गरेको थियो त्यति बेला हाम्रा हजुरबाहरू पनि जेन्जी थिए। फेरि तिनले प्रतिबद्धता गर्ने बेला त्यति बेला पनि जेन्जी थियो। फेरि 15 सालमा नेपाली कङ्ग्रेसले जे बहुमत चुनावमा जे मत प्राप्त गर्यो, 15 सालको नेपाली कङ्ग्रेसको घोषणापत्र र 79 सालको नेपाली कङ्ग्रेसको घोषणापत्रलाई सँगै राखेर हेर्नु तात्विक फरक केही पनि छैन। यो दिनुपर्छ, त्यो दिनुपर्छ, जग्गा दिनुपर्छ, जमिन दिनुपर्छ, एकल गोरु एउटा दुहुनो गाई भन्ने थियो। अहिले पनि त्यही छ। भने 15 सालदेखि 79 सालको निर्वाचनसम्म आउँदा कङ्ग्रेसको घोषणापत्रमा केही फरक छैन। त्यसैले अहिले जे विस्फोट भयो यो जरुरी थियो, यो धेरै पहिलाबाट जमेर ट्युमर भएर बसेको थियो यो भित्र। आज अकस्मात आज चाहिँ एउटा त्यो परिस्थिति बनेर विस्फोट भयो। त्यसैले अघि तपाईँले जो पात्रको नाम लिनुभयो महेश बस्नेतको, व्यक्तिगत रूपमा उनले समाजलाई जहाँ लिन खोजेका छन्, मलाई यति मात्रै हो मलाई भन्नुपर्ने, कङ्ग्रेसले एमाले, एमाले माओवादी, माओवादीले अर्को पार्टी हानेर एकअर्कामा बदला लगेको भए, तरुण दलले वाइसिएलले युवा सङ्घले गरेको लडाइँ भएको भए पक्तलाई बदला लिन्छु भन्ने, जनताले गरेको विद्रोहमा कोसँग बदला लिने त? हुन्छ, 6 महिनापछि चुनाव आउँछ, कसले कोसँग बदला लिने आउने चुनावमा। लोकतन्त्रमा त त्यही होला नि, जनताबाट अनुमोदित हुने, जनताबाट चुनिएर आउने कुरालाई 6 महिनापछि चुनाव आउँदैछ, आउनुहोस् चुनावमा, फेस गर्नुहोस्, कसले कोसँग बदला लिने आउनुहोस्। फेरि पनि पाखुरा निपट्नु भयो भने त अब तपाईँले देखिहाल्नुभयो बाको के हालत भयो, दाइ भाउजूको के हालत भयो, होइन? त्यसैले गर्दाखेरि यो कुराले कसैलाई पनि अलिअलि पानी यति घुँडा घुँडासम्म पानी आउँदा त मजै हुन्छ, जब पानी बाढी बनेर आयो, एउटा बेग बनेर आयो, आधी बेरी बनेर आयो भने त्यो फेरि एकछिन भन्न चाहिँ मजा हुन्छ। फेरि परेको बेलामा टाङमुनि पुच्छरतिर भाग्ने, फेरि अलिकति यो त्यसो भएपछि आउन ठिक छ त्यही फेरि, होइन? तर फेरि यो लोकतन्त्रमा, यो गणतन्त्रमा मान्छेलाई त्यसरी चाहिँ धम्काउनु हुँदैन।
अहिले
फेरि यो कुराले ब्याकफायर हुन्छ, त्यो बुझ्नुपर्छ। उनी हुन त मान्छे अब कमिला मर्ने बेला पखेटा पलाउँछ भनेको पनि सुन्छु। मलाई अहिले बडो अचम्म लागिरहन्छ चिज, यत्रो भइसकेपछि तपाईँलाई आज म भन्छु, 23 गते राति गृहमन्त्रीले राजीनामा दिएकै बेला केपी ओलीले राजीनामा दिएर ल बाबु सरकार चलाऊ, के के गर्ने हो गर भनेर भोलिपल्ट जसरी छोड्नु पर्थ्यो त्यही राति छोडिदिएको भए मानवीय क्षति भएको थियो, भौतिक क्षति हुन्थेन, त्यत्रो धेरै मानवीय हताहती पनि हुन्थेन कि। अहिले मैले त्यो आन्दोलनको नाममा तपाईँले कुरा उठाइहाल्नुभयो, आन्दोलनको नाममा अहिले धेरै जेन्जी युवा पुस्ताहरूलाई चाहिँ फोटो हेरी हेरी पक्राउ गरिँदैछ भन्ने मैले यसो हेरेको छु, होइन?
पक्राउको माग पनि गरेछ।
पक्राउको मागहरू भइरहेको छ। मरेर गएका मानिसलाई जेन्जीको शहीद बनेर सम्मान गर्ने र बाँचेका आन्दोलनकारी जेन्जीहरूलाई चोर जस्तो लखटी लखटी छोप्ने कुरा गलत छ। पहिला सुरुमा यसको बारेमा स्पष्ट छानबिन होस्, कसले गरेको यो, के कारणले भएको यो। संसद भवनमा आगो लगाउने मानिस गलत हो, तर त्यो गल्तीको 1% जिम्मा त्यो आगो लगाउनेले लिनुपर्छ, 99% जिम्मा कङ्ग्रेस र एमाले, केपी ओली र शेरबहादुर देउवाले लिनुपर्छ। त्यसको जिम्मा 1% कारवाही त्यसलाई गर्नुपर्छ। 20 वर्ष जेल हुन्छ भने 1 वर्ष जेल त्यो आगो लगाउने सलाई कोर्नेलाई हुनुपर्छ। त्यो आगो लगाउने परिस्थितिको निर्माण गर्ने शेरबहादुर देउवा र केपी ओलीलाई 19 वर्ष जेल हुनुपर्छ। के कारणले यस्तो भयो? मान्छे रहरले गोली खान तयार भयो। अहिले म यसो सुन्छु आन्दोलनमा घुसपैठ भयो, आन्दोलन कसैले परिचालित गर्यो। रञ्जितजी, कति रुपियाँ दिनुभयो भने तपाईँ त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँ दियो भने तपाईँ गोली खान तयार हुनुहुन्छ? ती कति रुपियाँमा गोली खाएका प्रायोजित मान्छेहरू हुन्? यस्तो कुरा गर्न सुहाउँछ? कति रुपियाँमा मरेका मान्छे हुन्? तिनीहरूको मूल्य कति रुपियाँ हो? तपाईँको टाउको मूल्य कति रुपियाँ? तपाईँको अकाउन्टमा कति रुपियाँ जम्मा गऱ्यो भने तपाईँ अहिले गएर त्रिशुलीमा हाम फाल्नुहुन्छ भन्नुहोस्। मान्छे एकछिन पैसाको लागि मान्छे एउटा ढुङ्गा हान्न जाला, एउटा हेलमेट हान्न जाला, तर ज्यान फाल्न को तयार हुन्छ? अहिले म कहीँ कतै यसो सुन्छु घुसपैठ भएर आगो लगाइयो फलानुको घरमा, फलानुको घरमा चाहिँ नियोजित ढङ्गबाट आगो लगाइयो। शेरबहादुर देउबाको घर त्यहाँ छ भन्ने कुरा एमालेको मुगुबाट आएको कार्यकर्तालाई कसरी थाहा हुन्छ? केपी बाको घर बालकोटमा हो भन्ने कुरा सम्भवतः तपाईँ जानुभएको छ भने थाहा छ, मैले पनि देखाएको छैन अहिलेसम्म घर कहाँ हो भन्ने। हामी 20औं वर्षदेखि काठमाडौँमै पत्रकारिता गरिरहेका छौँ। प्रचण्डको घर त्यहाँ हो भन्ने कुरा कसलाई थाहा छ? होइन?
कङ्ग्रेसको पार्टी कार्यालय र कङ्ग्रेसको नेताको घरमा कसले आगो लगायो भन्दा हिजो जो काङ्ग्रेसका चुनावमा बागी लडेका थिए, जसलाई शेरबहादुर देउवाले टिकट दिएका थिएनन्, जसलाई योग्यता विज्ञता क्षमता हुँदै गर्दा पनि दबाएर राखेका थिए, ती कङ्ग्रेसका कार्यकर्तालाई आगो लगाएका हुन्। आज कङ्ग्रेसका कति कार्यकर्ता बडो खुसी छन्, हामीलाई ठगेर लुटेर चुसेर पैसाले घर बनायो कि भनेको त त्यहाँ त घरै पैसाको रहेछ, त्यहाँ त होइन पैसाले बनेको घर रहेन रहेछ नि, त्यहाँ त पैसै पैसाको घर रहेछ त्यहाँभित्र त। सुनै सुन हिरा मोती सुन चाँदीले हेर्नुहोस् त, दमकल आएन पानी निभाउन भने पैसाको घर आगोले जल्यो, रक्सी हुस्की र बियरका बोतल फुटेर पानी निभायो त्यहीँभित्र। दमकल चाहिया रहेछ त चाहिया रहन्छ, त्यो रक्सीका त्यहाँभित्र छुट्टै बार, त्यहाँको रक्सीका भण्डारै भण्डार थियो। त्यसैले गर्दाखेरि यो घुसपैठ भयो भन्न जरुरी छैन। अहिले टक्कै हेर्दाखेरि केही अर्बको, मैले हिजो यसो हेरेँ बिमामा दाबी गरेर झन्डै 30 अर्ब दाबी गरिएको छ भनेको छ, केही अर्बको क्षति भएको छ। तर खरबौँ खर्ब राज्यको स्रोतलाई कसले छेकेर राखेको रहेछ? राज्यसँग त तपाईँ हामीसँग त एटिएममा 1-2 लाखको पैसाको कुरा हो र खरबौँ खरब छ यहाँ पैसा त। राज्य हो, देश हो, सिस्टमले चलेको छ। तपाईँ हामीले एक एक रुपियाँ तिरेका छौँ। यो माइक ल्याउँदादेखि तपाईँले यो कति पापड पेल्नुभयो होला, म सिधै तपाईँको अनुहार हेरेर भनिदिन सक्छु। अलिक सस्तो कहाँ पर्ला, न्यु रोडमा कि इन्डियामा कि दिल्लीमा कि मुम्बईमा कि कहाँबाट ल्याउँ, कताबाट ल्याउने होला, बोर्डरमा के भन्छ, एयरपोर्टमा के भन्छ। एउटा हेडफोन ल्याउँदाखेरि हामी त्यो सोचेर ल्याउनु। एक एक रुपियाँको हामीले सास फेरेको पनि कर तिरिरहेका छौँ यहाँ, एक एक रुपियाँको कर तिरिरहेको। कहाँ गएको छ त्यो पैसा? आज किन लाग्यो त्यत्रो होटलहरूमा आगो? यति त्यो हिजो चाहिँ केपी बाले हालेको फोटोमा लाइक दसौँ हजार मान्छेले लाइक गर्दा त्यो चाहिँ सबै लाइक हुने, अनि त्यही तलतिरपट्टि चाहिँ केपी बा देश छोड्नुहोस्, पार्टी छोड्नुहोस्, अब यो टाङ अडाउन छोड्नुहोस् भनेको कुरालाई चाहिँ आज अराजक भन्ने। हातमा आइफोन 16 प्रो म्याक्स बोक्ने, रातोले काट्ने हरियोले उठाउने भन्ने प्रयोगले मात्रै त्यो फोन रोकिन्छ त रोकिँदैन। छोराछोरीलाई सबैभन्दा महँगो स्कुलमा पढाउने, अमेरिकामा अक्सफोर्डमा पढाएर लिएर आउने, अनि 8 क्लास पढेको मान्छेले बाटो छेकेर बसेपछि पढिन्छ कि पढिन्न? पढाउन चाहिँ सबैभन्दा राम्रो स्कुलमा तपाईँको छोरालाई छोरीलाई सबभन्दा राम्रो स्कुलमा अहिले छोडेर तपाईँ यहाँ पोडकास्ट चलाउन आइपुग्ने मानिलिनुहोस्, अनि फर्केर फेरि तपाईँ नै तिनलाई गाइड गर्ने हो भने किन त्यस्तो राम्रो स्कुलमा पढाउने त? फेरि आइफोन दिएको मान्छेले आइफोन त पुरा प्रयोग गर्न चाहन्छ उसले त। फेसबुक बन्द हुँदै गर्दा उनीहरू मात्र होइन, तपाईँ हामी पनि आइसियुमा त्यो मास्क लगाएर बसेको बिरामी जस्तो अक्सिजनको मास्क लगाएर बसेको बिरामीको अक्सिजन तानिदिँदाखेरि जसरी तडपिन्थ्यो नि, हो त्यस्तै तडपेको थिएनौँ तपाईँ हामी पनि।
थियो
कहाँ हाल्ने के हो ल, अब खिच्न त खिच्ने, केमा हाल्ने यो होइन?
केमा
सिस्टम जेबाट चलाएको छ, फेसबुक नेपालले बनाएको हो, झापामा बनाएर ल्याएको हो, यो कुनै गाउँको प्रडक्ट हो, यो अर्काले बनाइदिएको कुरा। फोन अर्काले बनाएको छ, फेसबुक अर्काले बनाएको छ, इन्टरनेट अर्काले बनाएको छ। बिचमा आएर टाङ अडाएर राखिदिएपछि हार्ट एट्याक हुन्छ कि हुँदैन? केपी ओलीले यसरी त्यो रगत बग्ने बाटो नथुनिदिएको भए, कङ्ग्रेस एमाले यसरी बगिरहेको रगत यिनले बनाउन केही पर्थेन कि जे बगेको छ त्यसलाई थुनिदिएपछि त खोला त फर्किन्छ त। यिनले बनाउन केही परेको थिएन। केपी ओलीले बनाएको सिओ पनि बनाउन नसक्ने देशले गुगलको सिओसँग न्यु खोजेर हुन्छ, फेसबुकको सिओसँग न्यु खोजेर हुन्छ। हामीले जो देशले सिओ बनाउन सक्दैन त्यसले त्यो देशको सिओसँग के गरेको यस्तो? कि यो एप्सको विकल्प दिउँ न त, फेसबुक जस्तै अर्को कुनै बुक बनाउँ हामीले पनि। मान्छे त परिवर्तित हुन चाहन्छ नि त। तपाईँ त नयाँ नयाँ फोन भित्राउन दिने, त्यो फोनमा के हेर्ने त, के बनाउने त त्यसमा? व्यापार त्यहीबाट चलाएको छ, व्यवसाय त्यहीबाट चलाएको छ, मान्छे आफूलाई सिँगारेको छ। पहिला मुखै नदिएर बस्ने मान्छे अहिले टिकटक बनाउन मुख धोएर बसेको छ, आफूलाई मेकअप गरेर बसेको छ। सिँगार्ने कुरा, मेकअप हुने कुरा, आफूलाई राम्रो सुसज्जित गराउने कुरा राम्रो कुरा होइन र। जिङरिङ कपाल छोडेर दारी जुङ्गै नमिलाएर बस्नुभन्दा अब तपाईँ यहाँ आउनुको लागि म पनि अघि गएँ, मुख सुख धोएर आएँ, यहाँ देखिनुपर्छ भने सिँगार्ने कुरा राम्रो हो। यो माइकले मान्छेलाई आकर्षित बनायो, उत्साहित बनायो, मनका कुरा भन्ने ठाउँ रह्यो। पोलिटिकल पार्टीहरू कुरै नसुन्ने, फोनै नहुने। म तपाईँलाई आज भनिदिउँ, म कङ्ग्रेसभित्र त्यत्रो आक्रमण हुँदा एकजना मान्छे गएर शेरबहादुर देउवाको अगाडि दाइ तेरो लागि म छु भनेर किन छाती थापेनन्? बताउँ तपाईँलाई म। कङ्ग्रेसभित्र भातृ सङ्गठनको अधिवेशन नभएको कति भयो होइन? भगवान् हजार हुँदाखेरि हामी हिन्दू धर्मको सोच्दैन, भगवान् हजार भयो को जाने को जाने बचाउन भन्ने जस्तै भयो त्यहाँ। नियमित आवधिक त्यहाँ चाहिँ अधिवेशनहरू छैन, नेता को थाहा छैन। मान्छे यति खुसी भयो कि त्यहाँभित्र सीमित मान्छेले शेरबहादुर देउवालाई घेरेर राखेका थिए, हामीलाई नजिक पनि पर्न दिएनन्, बल्ल खाइस बल्ल ठिक भयो। अब को जाने त्यहाँ शेरबहादुर देउवालाई दाइ जय नेपाल भन्न को जाँदो रहेछ, कसको दम अब गएर दाइ मलाई टिकट दिनुहोस् भनेर हुन्छ? अब यो के भन्न जाने अब त्यहाँ? फेरि पनि म यसो देख्छु, अघि तपाईँले महेश बस्नेतको कुरा गरिहाल्नुभयो, कङ्ग्रेस एमाले के भनेर आउने अब जनताको?
तिनजना एउटै पार्टी भएर आउने रे त
होइन, एउटै होइन, सबै एउटै हुनुको विकल्प छैन। सुन्ने त्यो सुन्ना जतिवटा सुन्ना जोडे पनि त्यो सुन्ना नै हुन्छ।
होइन, अबको चुनाव चाहिँ उहाँहरूले नै प्रतिनिधि गर्ने रे त।
यही मैले तपाईँलाई भने, बस मैले के भने त, तपाईँसँग एउटा शून्य छ, मसँग एउटा शून्य, अर्कोसँग एउटा शून्य छ भने त्यो शून्य शून्य एकै ठाउँमा जोडियो भने त्यो शून्य नै हुन्छ। त्यो खरानी खरानी एकै ठाउँमा जोडेपछि त्यो खरानी नै हुन्छ। खरानी खरानी एकै ठाउँमा जोडेपछि सिंहदरबार बन्दैन, होइन? गलत गलत एकै ठाउँमा जोडेपछि महागलत हुन्छ। त्यो महागठबन्धन, महागलत गठबन्धन हुन्छ त्यो भोलि, महाअपवित्र गठबन्धन हुन्छ त्यो भोलि। कसका खिलाफमा आउने त? कसले लहटेको यिनलाई? जनताले लहटेको होइन। त्यसैले जति जोडिए पनि, जति मजबुत भए पनि त्यसले चाहिँ यो देशलाई न्याय गर्न सक्छ भन्ने लाग्दैन।
यो मेरो वचन होइन, कोही व्यक्तिले बोल्नुभएको वचन हो होइन।
होइन होइन, त्यो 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 भनेर मैले पनि अहिले यसो सुनिरहेको छु। कङ्ग्रेस, एमाले, माओवादी, संसद, सम्भवतः अहिलेको संसदवादी दलहरू, अस्ति जति पार्टीका संसदीय सचेतकहरूले सिग्नेचर गरेर संसद विघटन गलत छ, यो अवैधानिक छ, असंवैधानिक छ जसले भनेका छन्, ती सबैहरू एकीकृत हुन सक्छन्। त्यही भएर चोर चोर जम्मा हुँदा राष्ट्रिय चोर महासङ्घ बन्न सक्छ, राष्ट्रिय ठग महासङ्घ बन्न सक्छ, राष्ट्रिय फटाहरूको सङ्गठन बन्न सक्छ, राष्ट्रिय धूर्तहरूको, भ्रष्टाचारीहरूको, अपराध र पापका नेतृत्व गरिरहेका मान्छेहरू महाअपराधीहरू हुन सक्छन्। तर त्यसले त्यति धेरै तात्विक फरक दिन्छ। हेर्नुहोस्, यो के हट गरिरहेका हुन्, म अचम्म मानेको छु। छोडिदिनु न बाटो हो, अपग्रेडेड भएर आइरहेछ त कङ्ग्रेसभित्र मान्छेहरू पनि, एमालेभित्र मान्छे आइरहेछ, पालो पाइरहेको छैन। अक्सफोर्ड पढेर आएको मान्छे ओठमुख सुकाएर अनामनगरमा चिया खाएर बसेको छ, 8 क्लास पढेको मान्छेलाई कुम थापेर ढाड फर्काएर बसिरहेछ। अनि यो कुराले पड्किँदैन मान्छे। तपाईँसँग बन्दुक छ भने स्वाभाविक रूपमा तपाईँ पड्काउन चाहनुहुन्छ। गुलेली समातेका मान्छेले रोकेर बस्ने, AK-47 लिएको मान्छे अड्किएर बस्ने भन्ने हुन्छ र त्यसले त ठोक्छ एकचोटि न एकचोटि त। त्यो गुलेली देखाएर तर्साउन थाल्यो भने त त्यसले। त्यसैले गर्दा परिवर्तनलाई स्वीकार्नुपर्छ। अहिले पनि उनीहरूले गरेको पाप र अपराधलाई स्वीकार गरेर यो समाजलाई सही ट्र्याकमा जानलाई हामीले रोक्नु हुँदैन भनियो भने केही हदसम्म माफी हुनसक्छ। तर तपाईँ न मात्रै जिउँदो मान्छे हो, केपी ओलीलाई प्रत्यक्ष देख्दा एउटा बुढो बाभन्दा पनि बुढो मान्छे देख्दा तपाईँको मनमा केही टिर दया माया जागेर आउला, तर इतिहासमा त्यो कुनै कालखण्डमा त्यो इतिहासले चाहिँ माफ गर्नेवाला छैन।
ओके, ठ्याक्कै कुरामा यो कुरा सकाइहाल्यो यताबाटको बाटो पनि।
हो,
यो जेन्जीको आन्दोलन थिएन अरे होइन, यो सब विदेशी डलरको खेल चलखेल थियो अरे पनि अभिव्यक्ति दिनुभएको छ नि।
तपाईँले भनेको जस्तो मैले अघि नै यो कुरालाई टुङ्गाइदिइहालेँ। कति रुपियाँ दिएपछि मान्छे मर्न तयार हुन्छ, होइन? कति रुपियाँ खाएपछि मान्छे चाहिँ मर्न तयार हुन्छ। त्यसैले गर्दा यो त परिणामको कुरा हो, जेन्जी त परिणाम हो। परिस्थितिको निर्माण कसले गर्यो, यसको डिजाइनर को थियो? केपी ओली, आरजु देउवा, रमेश लेखकहरूलाई हामी त्यो माइतीघर मण्डलामा बसेर खुल्ला छातीले नाङ्गो छाती लिएर यी सामन्तीहरूका विरुद्धमा, यिनले गरेका गलत हरकतका विरुद्धमा हामीले नजिकबाट हेर्नुहोस्। म तपाईँलाई आज भनिदिउँ, तपाईँ पनि लामो समयदेखि यसमा हुनुहुन्छ। म त 64देखि यिनलाई संसदवादी दलहरूलाई नजिकबाट रिपोर्टिङ गरिरहेको छु। एउटा माइक रेकर्डर लिएर नजिकबाट यिनका प्रत्येक बाइटहरू रेकर्ड गरिरहेको छु। यिनीहरूले जसरी देशलाई बन्धक बनाएर राखे, जसरी देशलाई अनिर्णयको बन्दी बनाएर राखे, एक एक परिस्थितिमा प्रत्येक दिनको यिनीहरूको एक्टिभिटिजबाट जनताहरू सन्तुष्ट छैनन्। यिनले गरेको यिनीहरूको जिन्दगी एकपछि अर्को गर्दै डिलक्स हुँदै जाने, हाइलक्स हुँदै जाने, पुरा स्विट हुँदै जाने, यिनका जिन्दगी मिठो हुँदै जाने, आकाशमा हुइँ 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 माथि माथि यिनका त्यो हुँदै जाने, जनताको जिन्दगी तल धुलो माटोमा मिसिँदै जाने, यिनका छोराछोरीको जिन्दगी त्यति माथि आकाश चुम्ने गगनचुम्बी महलहरूमा माथि टपमा बसेर हेर्नुहोस् कस्तो खालको जिन्दगी, एउटै ठाउँमा एउटै समाजमा त्यही जनताको प्रतिनिधि भएर गएका मान्छेको काठमाडौँको जिन्दगी र त्यही मान्छेलाई भोट हालेका, अहिलेबाट होइन 15 सालदेखि भोट हालिरहेका जनताको हालत तल जनता उसमा के थियो। त्यसैले गर्दाखेरि यति सतही विश्लेषण गरिनु हुँदैन। यति अहिले भर्खरै भएको एकचोटि केपी ओलीलाई मात्रै रिस उठेर यसो गरेको भने तत्कालीन अवस्थामा केपी ओली त्यसको ठ्याक्कै अगाडि ठोक्किन आइपुगे, तर ती सबै कुराको गलत कुराको मजबुत ढङ्गले नेतृत्व कसले गरेको थियो? यो गलत छ भन्ने कुराको केपी ओलीहरू गलत कुरालाई बार बार निरन्तरता दिइरहने र शेरबहादुर देउवा रोहबरमा साँची किनारमा किन बसिरहने? त्यो कुरा त्यो कङ्ग्रेसभित्र किन विद्रोह हुन सकेन? त्यहाँभित्र किन उठ्न सकेन? लोकतन्त्रमा बोल्न पाइन्छ भन्ने, गर्न पाइन्छ भन्ने, तर यो बारेमा छलफल किन हुन सकेन? त्यसैले अहिले तपाईँले भनेको जस्तो उनीहरूले जे ढङ्गबाट, उनीहरूसँग कुनै प्लान थिएन। आज म तपाईँलाई बताउँ, केपी ओलीले लेखेको किताब कुन चाहिँ विश्वविद्यालयमा पढाइ हुन्छ? तत्कालीन अर्थमन्त्री गृहमन्त्रीहरूले लेखेका किताबहरूका बारेमा कुन चाहिँ विश्वविद्यालयमा छलफल हुन्छ? देश बनाउने ली कुआन युले लेखेको किताब जस्तो कहीँ छलफल हुन्छ? मार्टिन लुथर किङहरूले लेखेको जस्तो किताबहरू यिनका किताबहरू कहीँ छ? के हो त यिनको योग्यता? के हो यिनको विज्ञता? के हो यिनको क्षमता? के हो? के गरेर यिनीहरू नेता भएका हुन् त? के बुझेर यिनीहरू नेता भए? यिनले बुझेको यति मात्रै हो कि कोहीलाई गरिब बनाउनुपर्छ, कोहीलाई दलित बनाउनुपर्छ, कोहीलाई दास बनाउनुपर्छ, मान्छेलाई रोक्नुपर्छ, छेक्नुपर्छ, अड्डा अदालत प्रहरी प्रशासन सारा संरचना कब्जा गरेर बस्नुपर्छ। तपाईँलाई अहिले यो प्रश्न सोध्न नबिर्सिनु होला, नेताको घरमा किन आगो लाग्यो र छानी छानी व्यापारीको घरमा किन आगो लाग्यो भन्ने पनि प्रश्न तपाईँले नछुटाउनु होला। यो पछाडि मान्छेलाई किन भन्दा यो कुरा पटक्कै मन परेको थिएन, होइन? अहिले एकछिन यो तत्काल भएको कुरा होइन यो। त्यसैले गर्दाखेरि जे ढङ्गबाट उनीहरू प्रस्तुत भएका थिए र जसरी उनीहरूले यसलाई जगडाएर राखेका थिए, यो विस्फोट हुन जरुरी थियो। हेर्नुहोस्, तत्कालीन अवस्थामा त अहिले खरानी देख्दा मान्छेको मन खिन्न हुने कुरा हो, आगो लाग्यो भन्ने, यो त केही सीमित अरबका केही रुपियाँका मात्रै खर्च भएका हुने। यो कुरा फेरि बनाउन सकिन्छ, नयाँ सिंहदरबार निर्माण गर्न सकिन्छ, नयाँ घरहरू निर्माण गर्न सकिन्छ, केही छैन। त्यो भूकम्पले भत्काउँदा पनि बनाउन सकिन्थ्यो भने सम्झिनुहोस्, यो एउटा भूकम्प भयो, एउटा भूकम्प आयो यसमा। त्यसैले गर्दाखेरि यसरी गलत यत्रा जेन्जीहरूको योगदानलाई, बलिदानलाई यो ढङ्गबाट छलफल गरियो र उनीहरूलाई गलत साबित गरियो भने इतिहासले चाहिँ माफ गर्दैन उनीहरूलाई।
उहाँले नि एउटा प्रश्नवाचक चिन्ह राख्नुभएको थियो, केपी बाभन्दा 2 वर्ष जेठी सुशीला कार्की ठुल मम्मीलाई चाहिँ, ठुल दिदीलाई चाहिँ फेरि तिमीहरूले सरकारमा ल्याउनु मिल्ने, प्रधानमन्त्री बनाउनु मिल्ने, तर त्यही ती बालाई चाहिँ बुढो भएर निकाल्ने भन्ने प्रश्नवाचक चिन्ह आएको थियो नि फेरि।
यो कान्ति बाल हस्पिटलको तपाईँले नाम सुन्नुभएको छ होइन? त बाल हस्पिटलमा कसको उपचार हुन्छ? बालबालिकाको होइन? तर बाल हस्पिटलको बिरामी बाल छ भन्दैमा डाक्टर पनि बालबालिका नै हुनुपर्छ भन्ने कुरा स्वाभाविक हुन्छ कि हुँदैन?
स्वाभाविक होइन।
फलानु मन्टेश्वरीमा कसले पढ्छ? बालबच्चाले पढ्छ। तर बालबच्चालाई पढाउने शिक्षक शिक्षिका बालबच्चा नै हुनुपर्छ भन्ने हुँदैन।
नै, उहाँको तात्पर्य चाहिँ बुढो भएर निकालेस्।
ठिक होइन? तपाईँले हामीले बुढो भएर केपी ओलीलाई अपमान गरे हो र? होइन, त्यो त जुङ्गा फुल्या रहेछ भनेर सेतो कपाल देखेर अपमान गरे हो र? तपाईँले चस्मा लाएर चस्माको पावरवाला चस्मा नभए आँखा नदेख्नु हुँदो रहेछ भनेर अपमान गरेको हो र? नेपाली समाजमा त्यो कुरा भएको थियो र? सुशीला कार्कीलाई कङ्ग्रेस माओवादीले जसरी गलहत्या र संसदमा महाअभियोग लगाएर उनलाई जुन ढङ्गबाट गलहत्याउने कर्म गरियो नि, त्यो कुराको विरोध गर्नेहरू जति जेनजी थिए है। कुलमान घिसिङलाई 4 महिना छने बेला, 4 महिना मात्रै बाँकी छ, पख न म 4 महिना एकैछिन त होल्ड गर भन्ने बेला पनि जबरजस्ती गलहत्यारो निकालियो नि, त्यसको विरोध गर्नेहरू जेनजी थिए। रामेश्वर खनाललाई जे अपमान गरेर अर्थ मन्त्रालयबाट त्यो घृणा गरिएको थियो नि, त्यो कुराको विरोध गर्नेहरू जेनजी थिए। ओमप्रकाश अर्यालले अहिले जे यो भएका गलत कुराका बारेमा जुन ढङ्गले उनी प्रस्तुत भइरहेका थिए, जे मुद्दा उनले मजबुत ढङ्गले उठाइरहेका थिए नि, तिनका पक्षधरहरू जेनजी थिए। जेनजी भनेको कुनै एउटा उमेर समूहलाई परिभाषित ट्याक्कै गरियो, त्यो एउटा बाटो भयो। तर सुशासनको पक्षमा कर्म गर्ने मानिसहरू, भ्रष्टाचारहरूको करप्सनको खिलाफमा र गुड गभर्नेन्सको पक्षमा, सुशासनको पक्षमा वकालत गरिरहेका प्रत्येक मानिसको आवाज जेनजी हो। समुद्रमा तैरिरहेको माछाहरूमध्ये माछाहरूको राष्ट्रिय अध्यक्ष को हो त? वनमा फुलिरहेका प्याउलीहरूमध्ये प्याउलीको राष्ट्रिय अध्यक्ष को हो त? फलिरहेका काफलहरूको राष्ट्रिय अध्यक्ष को हो त? त्यो त एउटा सिजन हो, त्यो त एउटा विचार हो, त्यो त एउटा भाइब्स हो। मैले यसो सुन्छु जेनजीहरूको एकता छैन। मर्ने बेलामा जसरी उनीहरूले दायाँ बायाँ नहेरेर मर्न तयार भयो नि, त्यही हो एकता। मर्ने कुरामा कसैले उ गरेर उनीहरू तछाडमा छाडेर म पहिला गोली खान्छु भने एकता भनेको परेको बेलामा त्यो अघि तपाईँले भनेको जस्तो महेश बस्नेत, गगन थापाले भनेको जस्तो एउटा निश्चित पार्टीको सङ्गठित सदस्य मात्र एकता होइन। त्यो आवाजलाई जसले क्याच गर्न सक्यो, यताको एउटा कोइलीले कुहु भन्दा उताबाट अर्को कोइलीले कुहु भनेर आवाज मिसायो नि, त्यो हो एकता भनेको। त्यो सिजनको कुरा हो त्यो। तपाईँ र मेरो भेट थिएन, तर मैले तपाईँलाई भने अघि भेट्न बित्तिकै भने तपाईँलाई नजिकबाट देख्न पाइयो। मलाई पनि त्यो ओहो रेडियोसँग, टेलिभिजन, माइकसँग बोल्ने मान्छेहरू बडो प्रिय लाग्छ मलाई। मलाई जिन्दगीमा मेरो कहिले पनि पत्रकार चाहिँ मेरो दुश्मन कहिले पनि भएन। म कहिलेकाहीँ अब थोरै यो ट्र्याकभन्दा बाहिर गएँ, पत्रकार कुरा आइहाल्यो। एकचोटि आन्दोलन हुँदै गर्दा एउटा साथीले हेर्नुहोस् खगेन्द्र सुनारको यस्तो आयो भन्यो, अनि मैले फेरि तलतिरपट्टि सेयर गरेर हेर्नुहोस् खगेन्द्र सुनारको वास्तविकता भनेर सेयर गरिदिएँ मैले, होइन। मैले यसो देखेँ त्यो भर्खरको एउटा साथी, भर्खर जुङ्गाको रेखी बसेको साथीले त्यो पत्रकारिता सुरु गर्दै गर्दा उसले अस्ति म 45 दिनको आन्दोलन गर्दै गर्दा खगेन्द्र सुनारले गृहमन्त्रीलाई ढाल्नलाई यस्तो आन्तरिक प्लान गरेका छन्, सुन्नुहोस् भन्यो। मैले पनि हेर्नुहोस् खगेन्द्र सुनारको गृहमन्त्रीलाई ठोक्ने अभियान भनेर मैले सेयर गरेँ। मलाई के लाग्यो भने यो पनि म जस्तै पत्रकार बन्छु भनेर सपना बोकेर हिँडेको मान्छे। त्यसैले पत्रकार नेभर मेरो चाहिँ दुश्मन हुँदैन, जे गरे पनि पत्रकार मेरो मित्र नै भनिन्छ, किन त्यो मेरो रहरको कामलाई फलो गरिरहेको मान्छे। म जस्तै एउटा सभा, मलाई पनि हिजो बिबिसीहरूमा रविन्द्र मिश्रको आवाज सुन्थेँ, मलाई पनि कत्रा पत्रकार ड्यासिङ क्वेसन गर्ने मध्ये म पनि थिएँ हिजो, त्यस्तै लाइक त्यो मलाई एउटा पाटो भयो त्यो, होइन। त्यसैले गर्दाखेरि जे जेनजीको कुराहरू अहिले बजारमा आइरहेको छ, त्यसैले जेनजीहरूलाई यो ढङ्गबाट अपमान गरिनु हुँदैन। यो त एउटा कोरोना भनेको जस्तो हो। कोरोनाको नाम कसले राखिदिएको होइन? कोरोनाको राष्ट्रिय अध्यक्ष कहाँ थियो? कोरोनाको हेडक्वार्टर कहाँ थियो? होइन? त्यो एउटा हुइम आयो, त्यो एउटा महामारी आयो, त्यो एउटा सिजन सुरु भयो, त्यो त्यसैले गर्दाखेरि यो कुरालाई चाहिँ यति हल्का फुल्का ढङ्गबाट सतही विश्लेषण गरियो भने आन्दोलनमा यति धेरै शहादत प्राप्त गरेका मान्छे अहिले पनि यो भूमि रगत र पसिनाले मुचिएको छ, लतपतिएको छ, त्यो माथि लास छ, लासमाथि कुर्सी राखेर हामी बसेर उनलाई अपमान गर्नु हुँदैन।
अब दसौँ हजार जनतामाझ फेरि केपी शर्मा ओलीज्यू चाहिँ अब देखा पर्दै हुनुहुन्छ अरे, पावर के देखाउँदै हुनुहुन्छ अरे नि त।
तपाईँले भनेको जस्तो कसलाई देखाउने, के भनेर देखाउने, मान्छेहरू मरेका छन्, मारिएका छन्, लाजै पचिसकेपछि अब यो कहानी सुनाउन अलिकति लामो हुन्छ, तर यति मात्रै भन्ने कुरा के हो भने लाजै सकियो भने, लाजै पच्यो भने जे गरिदिए पनि हुन्छ, जसो गरिदिए पनि हुन्छ। त्यो के गर्न खोजेको, म पहिला पनि त्यो प्रधानमन्त्री संसद विघटन भइसकेपछि उहाँ प्रधानमन्त्रीबाट जानुभयो, हजारौँ मान्छेहरू लावा लस्कर लगाएर मान्छेलाई ट्याटा र टुटु गर्दै लखड्दै जानुभयो। त्यो कुराको विस्फोट पनि त अस्ति हो। यो फेरि नयाँ थिग्रिन थालेको छ। अलिअलि कहीँ कतैबाट हामी सुध्रिन्छौँ, यो कुरा चाहिँ गलत हो भनेर उहाँहरूले आफूले आफूलाई सुधारेर आउन तयार भएको भए कहीँ कतै मान्छेको मन पलाउँथ्यो। अलिअलि बचेको चेका खरानी पनि उडाउने तयारी हो। त्यो उहाँहरूले जे आँधी भेरी ल्याउँछु भन्नुभएको छ, त्यही कङ्ग्रेस एमालेको बचेको खरानी उडाउने तयारी हो। त्यसले जनतालाई केही फरक पर्दैन त्यो कुराले चाहिँ।
अहिले सुनेअनुसार सुनिन्छ नि त, मिडिया हो, हामी पनि अलिअलि सुन्छौँ। पछिल्लो केही दिन यता चाहिँ जो जेन्जीमा एकदम सशक्त भएर लागेका थिए, जसले आवाज उठाइरहेका थिए, उनीहरूलाई एकदम थ्रेट आइरहेको छ अरे, ज्यानमारी धम्कीहरू एकदम धेरै आइरहेको छ अरे। हिजोको अस्ति सुजनजीलाई पनि कसैले प्रहार गर्ने कोसिस पनि गरे अरे। सँगसँगै तपाईँको पनि मैले न्युज सुनेको थिएँ, तपाईँमाथि पनि आक्रमणको कोसिस भनेर सुनेको थिएँ। डर लाग्दैन यो कुराहरूले आफूलाई चाहिँ यति धेरै तपाईँ उनीहरू विरुद्ध बोलिरहँदाखेरि?
अहिले तपाईँले भनेको जस्तो हामी पनि अहिले मात्र होइन, म त कोरोनाको कठिन परिस्थितिको बिचमा 6-6 जना मान्छेको लासका बिस्कुन लागेको बेला पनि त्यो जाजरकोटबाट त्यो हत्याराको गाउँको बिचबाट आवाज उठाएर बोलेर आएको मान्छे। त्यति बेला अहिले पो मान्छे आन्दोलन गर्न सहिलो छ, मुखको मास्क त्यति बेला चाहिँ नगरपालिकाको गाडीमा लासका बिस्कुन आर्मीले डोजरले खनेर लात्ताले हानेर गाडी रहेको बेलामा मुखको मास्क कसले खोल्ने भन्ने थियो। त्यो बेलाबाट पनि लडाएर आएको। हेर्नुहोस्, एउटा बेलासम्म डरले काम गर्दो रहेछ। जब त्यो नेटवर्कभन्दा बाहिर गयो भने त्यो डरले, जस्तो ओजन तहभन्दा माथि गयो भने पृथ्वीको गुरुत्वाकर्षण बलले जो काम गर्न छोड्छ र ऊ फ्री हुन्छ। एउटा लेभल जुन दिन नवराजको लास भेरी नदीबाट तानेर मैले यो काँधमा बोकेँ र त्यो लासबाट चुइएको पानी र रगतले सँगै मेरो छाती भिजेपछि मलाई जिन्दगीदेखि माया लाग्न छोड्यो। रन्जितजी, आज म तपाईँलाई एउटा मनदेखि नै उसमा भन्ने हो भने म त्यो दिन यो दिन मलाई जिन्दगीको माया लागेको छैन। त्यो दिन यो दिन मलाई जिन्दगीप्रति कुनै रस छैन। मलाई जे समाजले जे जिन्दगी भोगेको छ, मलाई साँच्चै भन्दा मलाई मर्छु र भनेको जस्तो लाग्छ, साँच्चैकै मरिन्छ र भनेको जस्तो लाग्छ। त्यसैले अपमानमा मुसा बिरालो जस्तो कुहिएर कुनामा मर्नुभन्दा सम्मानमा गोली खाएर बिच बाटोमा मर्न तयार परिस्थितिले बनाउँदो रहेछ। त्यसैले अहिले तपाईँले भनेको जस्तो हिजो सुजनजीलाई पहिलो त्यो टिमले आक्रमण गर्यो, दोस्रो म त्यहाँ आउँदै गर्दाखेरि मलाई चाहिँ पुतली सडक नजिक छिर्दै गर्दाखेरि एउटा टिमले फलो गर्यो र थोरैले म चाहिँ बचेँ। मलाई डर छैन। मैले हिजो पनि त्यसपछि गाडीको सिसा झारेर भाइ आऊ यहाँ, उनीहरू भागे। त्यसपछि मैले भने आइज, होइन पछाडिबाट नआइज, अगाडिबाट आइज, आइज कुरा गरौँ, होइन हामीले उठाउन। आज लोकतन्त्रमा गणतन्त्रमा पनि बोल्न पाइन्छ, आफ्नो अभिव्यक्ति स्वतन्त्रता छ भन्दै गर्दा पनि मान्छेलाई यो खालले त्रसित पारेर समाजलाई चाहिँ यसरी राखिन्छ भने यो समाज जोगाउनु पर्ने कर्तव्य तपाईँ हाम्रो जिम्माको कुरा हो। अब यो समाजलाई सही दिशानिर्देश गर्नुपर्ने तपाईँ हाम्रो जिम्माको कुरा हो। एकले अर्कालाई बदला लिने होइन, बदल्ने कुराको तयारी गर्नुपर्छ। नेल्सन मण्डेला 15 वर्ष 27 वर्ष जेलबाट निस्किएर फर्किँदै गर्दा उनले आफ्नो श्रीमतीलाई भनेको थिए, श्रीमतीले हामीले अब यो गोराहरूसँग बदला लिनुपर्छ भन्दाखेरि त उनले चाहिँ बदला लिने होइन, बदल्ने बेला हो यो। मैले हिजो उनले हामीलाई कालो देखेर अपमान गरे, अब फेरि मैले गोरो देखेर अपमान गर्न थाल्यो भने यो लडाइँ फेरि तन्किन्छ, अब त्यसो हुँदैन हुँदैन भन्ने थियो। त्यसैले गर्दा अहिले तपाईँले भनेको जस्तो हामीलाई डर छैन, देशै नरहने, रहने कि नरहने भन्ने अवस्थामा पुगिसक्यो, समाजै रहन्छ कि रहन्न भन्ने अवस्थामा पुगिसक्यो। तपाईँ हामी जस्ता केही देशभक्त कर्मभक्तले गर्दा मात्र यो देश जोगिएको हो सर, नत्र के तपाईँ पनि यतिको मान्छे जमानामा तपाईँको भिजा लाग्न लागेको थियो, तपाईँ पनि तयार हुनुहुन्थ्यो। हामी सँगसँगै हिजो रेडियो टेलिभिजनका साथीहरू अमेरिकामा बस्छन्, BMW चढ्छन्, यसो बायाँ हातमा BMW चढे मोडेको चाहिँ भिडियो बनाएर हाल्छन्। हामीलाई के थियो र यहाँ यतिको जिब्रो फड्किएको मान्छे, यतिको उ गरेको मान्छेलाई 20-40 लाख जुटाएर एउटा देश छिर्नलाई के गाह्रो? तर हामीलाई देशको माया छ, यो समाजको माया छ, यो देशप्रतिको साँच्चीकै एउटा पीडालाई हामीले नजिकबाट हेरेका छौँ। यहाँका मान्छेहरूले रगतको आँसु बगाएर त्यो रगतको आँसु पिएर बसेका छन्। यो परिस्थितिले दलित गैर दलित बनायो हामीलाई, तर तर साँच्चै भन्दा मैले अघि पनि भने, मलाई मेरो यो बोली दलितको लागि मात्र होस् होइन, देशको लागि होस्, समाजको प्रवक्ता हुन पाऊँ, देशको प्रवक्ता हुन पाऊँ भन्ने हो। समाजका पीडा र घृणा अपमानका बारेमा बोल्न पाऊँ, समग्र मानिसहरूले भोगेको जिन्दगी, त्यसमा पनि म एउटा माला लगाएर हिँडेको एउटा सन्यासी जोगी हुनुको नाताले पनि एउटा त्यो जोगीको माला लगाएर हिँडेको मान्छे मान्छेमा म विभेद देख्दिनँ। म कुकुरलाई त अपमान गर्दिनँ, मान्छे कुकुर जस्तो भन्छन्, मलाई कुकुर जस्तो सम्मानित, कुकुर जत्रो विवेकी प्राणी केही लाग्दैन होइन। त्यसैले गर्दाखेरि अहिले तपाईँले जे भन्नुभयो, एउटा लेभलसम्म डरले काम गर्ने रहेछ। त्यो जब त्यो लेभल क्रस भइसकेपछि अब यो डर भन्ने कुराले चाहिँ मलाई त्यति धेरै चाहिँ समात्दैन मलाई।
कोही आइलाग्न थाल्यो भने जाइलाग्न जानेछ।
होइन, अब यसलाई फेरि अब ठाडो भाषामा भन्दाखेरि हामी रेडी छौँ। फेरि अलिकता अब यो धेरै फेरि जोगीकै भाषामा, सन्यासीकै भाषामा, बडो भद्र बुद्धकै भाषामा भन्न थालियो भने बुद्धले जस्तो एउटा मान्छे आएर मुखमा थुक्दै गर्दाखेरि ल अब तिमीलाई तिम्रो क्रोध शान्त भयो, गान्धीले जस्तो एउटा गालामा हान्दै गर्दा फेरि अर्को गालामा हान भन्ने अवस्था चाहिँ छैन। फेरि त्यो किन भन्दाखेरि गान्धी र त्यो परिस्थिति त्यो थियो, बुद्ध र त्यो परिस्थिति त्यो थियो। सत्यको पक्षमा बोल्दै गर्दाखेरि मान्छे चाहिँ अब के भनेर आउँछन् भने चाहिँ फेरि हामी पनि तयार छौँ। आन्दोलन त हामीले पनि त्यसै गरेका छैनौँ, यतिका मान्छेहरू पनि त्यसै छैनन्। यति कुरा के हो भने अघि तपाईँले जो पात्रहरूको नाम दिनुभयो, जसले खुकुरी तरबारहरू देखाएर अझै पनि समाजलाई त्रसित पार्छन् भने प्रतिरक्षाको लागि हामी तयार छौँ। फेरि समाजलाई जोगाउने कुरामा, समाजलाई भड्काउने कुरामा, समाजलाई कहीँ कतै गलत दिशाबाट बाहिर जान नदिनको लागि अझै म तपाईँलाई भनिदिउँ, अहिलेको सरकारलाई जोगाउने कुरामा, अहिलेको सुशीला कार्की नेतृत्वको सरकारलाई जोगाउने कुरामा अपराधी र पाप, अपराध र पापको नेतृत्व गरेका बाको कब्जाबाट न्याय र प्रेमीको प्रतीकको रूपमा रहेको आमाको काखमा देश आइपुगेको छ। त्यसैले भोलि हामी यो सरकारमा जाउँला नजाउँला, भोलि हामी यो सरकारमा हौँला नहौँला, तर देशलाई जोगाउने कुरामा चाहिँ, सरकारलाई जोगाउने कुरामा चाहिँ हामी प्रहरी आर्मीभन्दा पहिलो रोमा खडा भएर हामी तयार छौँ यो विषयमा। किनभने यस्ता गलत मान्छेले फेरि पनि भोलि समाजलाई चाहिँ भ्रमित पार्ने, त्रसित पार्ने, लखेटा लखेटको अवस्था आउँछ भने चाहिँ एकचोटि चाहिँ तयार हुनुपर्छ फेरि।
जस्तो तपाईँ ढुङ्गाको बदला ढुङ्गै दिनुहुन्छ, फुल दिनुहुन्न।
होइन, यो परिस्थिति मैले फेरि पनि भने, तपाईँ युद्धको लागि गइरहनु भएको छ भने फुल लिएर तपाईँ युद्धमा जानु हुँदैन।
आयो भने
मैले फेरि पनि अघिबाट के भने 6-6 जना मान्छेहरूलाई मारेर भेरी नदीमा बगाउँदा पनि म पनि त हात थियो, खुट्टा थियो, पाखुरा थियो, म पनि तरबार लिएर ए आइज मेरो भाइ मार्ने को भन्न सक्थेँ। तर 6-6 जना भाइहरूलाई मारेर भेरी नदीमा बगाउँदै मेरै जात भएको कारण, दलित भएको कारणले मार्दै गर्दा पनि म चाहिँ हात खुट्टामा नेल लगाएर, 5 किलोको नेल लगाएर काँधमा गोरुको झैँ मेरो काँध रेटिएको थियो, 5 किलोको नेल लगाएर माइतीघर मण्डलमा उभिएर किन मारेको, खै मलाई न्याय भनेर उभिने मान्छे हुँ। त्यसैले गर्दाखेरि हिजो परिस्थिति जे खालको थियो, परिस्थिति अनुसार टिट फर ट्याट, परिस्थिति अनुसार समाजलाई जोगाउनको लागि चाहिँ तपाईँ हाम्रो योगदान चाहिँ अपरिहार्य छ। तपाईँ पनि यहीँ बसेर काम गरिरहनु, भले तपाईँ बन्दुक समात्नु भएको छैन होला, तर तपाईँको यो आवाज के कम अराजक छ र? तपाईँको यो आवाज के कम क्रान्तिकारी छ र? होइन, तपाईँले बोल्नुभएको, तपाईँले उठाउनु भएको, तपाईँले मेरो इन्टरभ्यू लिनु नै अहिलेको लागि तपाईँले सबैभन्दा ठुलो दुर्दशा निम्ताउनु हो। परिस्थिति त्यो बन्यो भने किन लगिस् त्यस्तो इन्टरभ्यू हाल्ने तेरो मिडियाबाट, कहीँ कतैबाट त तपाईँले यो त लाखौँ मान्छेको बिचमा पुर्याउन खोजिरहनु भएको छ नि। त्यसैले गर्दाखेरि यो प्रश्न तपाईँलाई गऱ्यो भने तपाईँ किन डराउनुहुन्न भन्दा गर्दा डेफिनेटली तपाईँ भन्नुहुन्छ समाजप्रतिको एउटा सोसल रेस्पोन्सिबिलिटी मेरो पनि छ, एउटा उत्तरदायित्व मेरो पनि, जिम्मेवारी मेरो पनि हो। देशलाई सङ्कट परेको छ, म युट्युबबाट भित्र कुनामा सिरकभित्र लुकेर त म पनि हेर्न सक्दिनँ। मैले सकेको कन्ट्रिब्युसन मसँग जे छ म त्यो दिन्छु, डेफिनेटली तपाईँ भन्नुहुन्छ। यो खिच्ने क्यामेराम्यान भाइलाई पनि यो चाहिँ त्रास छ, त्यसैले समाजमा त्यो त्रास छ। त्यो परिस्थिति बन्दै गर्दाखेरि हामी अहिलेको परिस्थितिमा जातपछि कुरा गरौँला, जात वर्ग क्षेत्र धर्म लिङ्गको कुरा पछि देशै रहेन भने के को जातको कुरा रह्यो यहाँ?
के र?
जात वर्ग क्षेत्र धर्म लिङ्गको कुरा पछि गरौँला, पहिला देशको कुरा गरौँ। पहिला देश, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू। अबको क्याम्पेनिङ चाहिँ पहिला देश हुनुपर्छ, देशमाथि, देशपछि अरू, त्यसपछि अरू, यसपछि अरू, देश पहिला।
तपाईँले बारम्बार जसरी पनि कुरा घुमाएर त्यहाँ पुगिरहेछौँ हामी, हुन पनि हो, यथार्थ हो। त्यो घटना सायद हामी बिर्सिन सक्दैनौँ। ढुङ्गाले लकटी लकेटी मारिएका ती भाइहरूलाई हामी बिर्सन कहिले सक्दैनौँ। सायद यो त्यो कालो दिन थियो हामी सबैको लागि। न्याय पाइएन त्यो बेला।
अहिले तपाईँलाई यसो सम्झाउनुमा म अहिले पनि त्यो दिन यसो सम्झिँदा मलाई बडो लागेर आउँछ। अहिले पनि त्यो आमाहरू राति चाहिँ फोन गर्छन्, हरेक साँझ राति 8-9 बजे फोन गर्छन्, बाबु छोरा मरेर गयो, हामी तिम्रो अनुहार झलझली सम्झिरहेका छौँ, अनि तिम्रो अनुहार झलझली सम्झिरहेका छौँ, छोरा प्रत्येक रात सपनामा आउँछ, आमा भन्छ, कहिले मलाई न्याय भएन भन्छ, कहिले यसो खान पायो भन्छ। मनबाट कटक्क भएर आउँछ, हो यो कस्तो होइन, समाजमा चाहिँ हामीले के त्यस्तो चाहिँ होइन एउटा गल्ती गरेका थियौँ, के त्यस्तो अपराध गरेका थियौँ, एकजना होइन दुईजना होइन छ छजना मान्छेहरूलाई चाहिँ मारे। ती आमाहरूले 6 वर्ष भयो मलाई फोन गर्न थालेको होइन। प्रत्येक अहिले पनि हामी यहाँ बसिरहेका छौँ, त्यही टिचिङ हस्पिटलमा अजित मिजारको लास 6 वर्षदेखि चाहिँ कुहिएर बसेको छैन। त्यो अजित मिजारको घरमा चाहिँ त्यो दसैँ तिहार नमानेको चाहिँ त्यो वर्षौँ भइसक्यो कि उनीहरूले चाहिँ त्यो मिठो नखाएको, त्यो चाहिँ नपकाएको, उनीहरूको घरमा चाहिँ त्यो कुरा नपुगेको चाहिँ कति भयो कि होइन। अजित मिजारको आमाले नसुतेको 6-7 वर्ष भयो भन्छन्, रुँदै हिँडेका छन्। एउटा समुदायलाई कहिलेसम्म चाहिँ यसरी रुँदै राख्ने होइन। त्यो सन्जुको श्रीमती टिकारामको श्रीमती गर्भवती एउटा बच्चा चाहिँ गर्भमा बच्चा छ, श्रीमानको लास परेको छ, के कारणले मारेको त्यत्रो मान्छेहरू होइन। मान्छेहरूले एकैछिन यो डलर कमाउन लागेको छ कि के कमाउन लागेको छ कि भन्छन् होइन। ठिक छ, मान्छेले त्यो भन्ने कुरा एउटा छ। त्यसैले दलितले जुन खालको जिन्दगी भोगेको छ, दलितले जुन खालको अपमान भोगेको छ होइन, त्यो कुराले चाहिँ पटक्कै निन्द्रा लाग्दैन कि मलाई। म नसुतेको ठ्याक्कै 6 वर्ष भएको छ। एकछिन केही भइहालौँला, एकछिन केही पाइहालौँला भनेर लागेको होइन। नवराजका आमाहरू यसो हेर्छु, एउटा हातले छोराको मरेको फुराको छोराको फोटो र अर्को हातले लुङ्गी समातेर मेरो मुख हेरेर पछि पछि लागेका छन्। अस्ति भर्खर मात्र एउटा किरण कोली भनेको हत्या भयो, त्यसको आमा आएर मेरो खुट्टा समातेर रोयो। यो दलितहरूले भोगेको जिन्दगी देख्दा चाहिँ मलाई पटक्कै चाहिँ मलाई मेरो पर्सनल जिन्दगीप्रति चाहिँ कति पनि लोभ लाग्दैन कि मलाई होइन। रगत आँसु पिएर बसेको छ दलित। त्यो नवराजका आमाहरू अब यति भएको थियो, न्याय दिए के जान्थ्यो? अदालतले सफाइ दिन्छ, पुलिसले हत्यारा छोडिदिन्छ, सरकारी वकिलले मुद्दा बिगारिदिन्छ, डाक्टरले पोस्टमार्टम बिगारिदिन्छ, सडकमा आएर बोल्यो भने यो त अराजक छ, यो त देश होइन। त्यसैले म एक्लै हिँड्दा धेरै बार म रुँदै हिँड्छु कि मान्छेलाई, किनभने जो जिन्दगी बिताएको छ। अहिले भर्खर एउटा केटीले यहाँ बस्दै गर्दा दाइ मलाई बलात्कार, हिजो मात्र एउटा केटा बलात्कार गरेर माऱ्यो, अहिले मात्र फेरि दाइ हामी अन्तर्जातीय विवाह गर्दा भागेर गाउँ छोडेर बस्नु परेको छ, हामीलाई जङ्गलमा ढुङ्गा हानिरहेका छन्, दाइ मार्छन् भनेर बागलुङबाट फोन आइरहेछ, किन यस्तो गरेको होइन। त्यसैले गर्दाखेरि सामान्य मृत्यु गोली यो त त्यो सामान्य लाग्छ। अब यो जो जिन्दगी चाहिँ यो समाजले भोगेको छ, मलाई पनि भन्नुहुन्छ आमाहरू यस्तो नगरी, यो पटक्कै म जस्तो छोरा कोही आमालाई नपरोस् भन्ने चाहन्छु कि म, किनभने बाहिर हेर्दा हामी जसको लागि लडेका छौँ, जसको लागि भिडेका छौँ, मेरो आमा पनि प्रत्येक रात 12 बजे उठ्नुहुन्छ, छोरालाई कोहीले मारिदिए कि काटिदिए कि लहरिदिए कि होइन। दलितहरूको निद हराम भएको छ, समाजको निद हराम भएको छ। त्यसले गर्दाखेरि त्यो 6जना भाइहरूको जुन दिन मैले लास बोकेर जाजरकोटको त्यो हस्पिटलको पोस्टमार्टम गृहमा राखेँ होइन, म तपाईँलाई आज म राम्रै चलेकै पत्रकार थिएँ, मेरो राम्रै थियो मेरो एउटा करियर, तर मैले त्यो दिन यो दिन म बाघको क्रिया गर्दा मात्रै 9 दिन कोरामा बसेँ, नत्र म एक दिन पनि सुतेको छैन, म एक दिन पनि म एक ठाउँमा बसेको छैन। किनभने मान्छेले जस्तो खालको जिन्दगी गरे, आज मलाई मान्छेले डलरको लागि लाग्यो भन्छन्, कसैले यो एकछिन यो समाज भड्काउन लाग्यो भन्छन्, कसैले मान्छे मारिरहेको छ हामी नमार भनिरहेका छौँ, भड्काइरहेको कसले छ समाजलाई होइन। त्यसले यो एकैछिन नाम आइहाल्छ कि, एकैछिन चर्चित भइहालिन्छ कि, एकछिन कहीँ नेता मन्त्री केही बन्न पाइहालिन्छ कि, अपमानको प्रधानमन्त्रीभन्दा सम्मानको सुली प्यारो हुन्छ, अपमानको सिंहासनभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ भनेर हामी त्यो लडाइँमा हिँडेको मान्छे हौँ। त्यसैले मलाई समाजले एकैछिन भन्दाखेरि चाहिँ ओहो मिलेर बसेको समाज भाँड्यो कि, अर्को यो भाँड्यो कि, अर्को केही भाँड्यो कि भन्ने एउटा चाहिँ त्यो मान्छेलाई लाग्ला। तर साँच्चै भन्दा रञ्जित दिदी, समाज मिलेको छ त? सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ, त्यो फुलमा सबैका अस्तित्व छ, त्यो फुलहरू सबैले आफ्नो त्यो सुगन्ध पाएका छन् त्यहाँभित्र। त्यसैले नवराजका आमाहरूको अनुहार देख्दै हेर्दै गर्दा चाहिँ मैले मेरो आमाको अनुहार, मेरो पनि आमा छ है बा छ है भने जस्तो लाग्छ अहिले। त्यसैले यत्रो हुँदा पनि कम्तीमा कोहीले न कोहीले आवाज उठाइदिएन भने तै चुप मै चुप भएर पद जान्छ कि, प्रतिष्ठा जान्छ कि, इज्जत जान्छ कि, ज्यान जान्छ कि भनेर मात्रै चुप्प लागेर बुटमुनिको जिन्दगी चाहिँ सहेर बस्ने भने यो समाजले कहिले न्याय पाउँछ? त्यही भएर म एकैछिन केही बनिहालौँला भनेर हिँडेको मान्छे होइन, म एकैछिन केही भइहालिन्छ कि भनेर हिँडेको होइन। यो समाजले जे दुःख पाएको छ, जुन अपमान त्यो घृणा सहेको छ यो समाजले, सरी, त्यसको चाहिँ खिलाफमा चाहिँ लड्न जरुरी छ। कोही न कोही मान्छे रगत र आँसु पसिना बगाउन त्यो पिउन तयार भएन भने अर्को समाजले त्यो पाउँदैन। जिसस क्राइस्टहरू सुलीमा टङ्गिन तयार नभएको भए प्रेम के हो, सत्य के हो पाउँदैनन्। गौतम बुद्धहरूले अपमानित हुन तयार नभएको भए, सद्गुरु ओशोहरूले बिख खान तयार नभएको भए मान्छेहरूले सत्य बाटो पाउँदैन। महात्मा गान्धीहरू गालामा झापड खान तयार नभएको भए त्यत्रो देशले आजादी पाउँदैन। त्यही भएर तत्कालीन अहिलेको अहिले हेर्दाखेरि चाहिँ हामीले चालेको कदमहरू यो यहाँ शासक प्रशासकहरूले जे पनि परिभाषण गर्न सक्लान्, तर समग्रमा हामीले जे मुद्दाहरू चाहिँ उठाइरहेका छौँ यसले समाजलाई आनन्दको निन्द्रा पुर्याउन सकोस्, ताकि भोलि तपाईँको छोरा र मेरो छोरी पनि यही मुद्दालाई लिएर लड्न नपरोस्।
एउटा प्रश्न ठ्याक्कै कुरा आएर त यो भावुकता छाएको छ, के जवाब दिनुहुन्छ भाइका मम्मीहरूले तपाईँलाई प्रश्न गर्दाखेरि न्याय पाउँछौ बाबु भनेर प्रश्न गर्दा जवाब के दिनुहुन्छ?
उहाँहरू प्रत्येक दिन जस्तो प्रश्न गर्नुहुन्छ। मलाई पनि ती केटाहरू कस्तो सपनामा बेला बेला सपनामा देख्छु भने त त्यो सोचेर सुतेर पनि होला, त्यो एउटा झलझल झल देख्छु सपनामा। अनि त्यसकारण त म अब यी आमा एक दिन सबै मरेर जानुपर्ने छ, हामी कोठामा चारजना छौँ, एक दिन तपाईँ हाम्रो कहिले पनि भेट नहुने गरी छुटेर जानुपर्छ। अब तपाईँहरू मेरो कहिले पनि भेट नहुन सक्छ कि होइन। संसार सत्य हो, संसारमा 9 अर्ब मान्छे छन्, ती कसैको कसैसँग भेट हुँदैन। हामी अहिले भेट भयौँ, मरेपछि तपाईँ हाम्रो कहिले पनि भेट हुँदैन, एउटा निश्चित समयपछि त्यो हुँदैन। त्यो आमाहरूले त्यो जिन्दगी त्यो अपमान त्यो सहेको देख्दाखेरि चाहिँ त्यसकारण मलाई चाहिँ जिन्दगीको प्यार लाग्दैन। मैले त्यही भएर जिन्दगी हत्केलामा राखेर लड्छु आमा, सकेको गर्छु होइन। तिम्रो जिम्मेवारी तिम्रो छोराले मेरो काँधमा दिएर गएको छ, संयोगले म तिम्रो गर्भबाट जन्मिनु पाइने यो जन्ममा कुनै न कुनै जन्ममा म तिम्रो गर्भबाट जन्मिएको थिएँ। यहाँका प्रत्येक महिलाको गर्भमा मैले बास गरेको छु एउटा जन्ममा। त्यसैले तिम्रो लागि तिम्रो आँसु पुछ्ने मेरो कर्तव्य हुन आउनेछ। त्यसैले गर्दा अहिले त हामीले केही भन्न सक्ने अवस्था छैन, तर मरेर भोलि स्वर्गमा जाँदै गर्दा यदि कहीँ कतै कथामा सुनाएको जस्तो स्वर्ग साँच्चीकै रहेछ र त्यो स्वर्गको बाटोमा कहीँ चौतारो मुनि नवराज चाहिँ बाटोमा भेटियो भने उसले भोलि दाइ म त मरेर आएको थिएँ, तर तपाईँ त पत्रकार हुनुहुन्थ्यो, बोल्न जान्नुभएको थियो, मेरो लागि दुई शब्द बोलिदिएको भए मलाई न्याय हुन्थ्यो नि भनेर बाटोमा सोध्दै गर्दा हामीले दिने जवाफ के हो होइन? मरेर जाने त गयो गयो। हिजोको समाज पो नपढेको थियो, नबुझेको थियो, त्यो समाजलाई तपाईँ अलि चर्को बोलेर, अलि बेसी बोलेर, अलि धेरै बोलेर बुझाइदिएको भए, पढाइदिएको भए त्यो समाजले साँच्चीकै चाहिँ एउटा परिभाषा एउटा फेरिन पो पाउँथ्यो कि। बुद्धले पनि 46 वर्षसम्म प्रवचन दिँदै हिँडे, संसारलाई जगाउँदै हिँडे। आज संसारमा सबैभन्दा धेरै कसैको फोटो मूर्ति छ भने त्यो गौतम बुद्धको छ। संसारभरि चाहिँ एउटा शान्तिको प्रतीकको रूपमा हिजो उनलाई चाहिँ मान्छेको निद हराम गरेर हिँडेको मान्छे भन्दै उसकै बाबुआमाले पनि रुचाउँदैनन्, गौतम बुद्धकै बाले पनि उनलाई रुचाउँदैनन् आमा तपाईँले त्यो। त्यसैले गर्दा तत्कालीन रूपमा अहिले नै मान्छेले हाम्रा हाम्रा कुराहरू नरुचाउन्, तर कालान्तरमा जाँदै एक दिन चाहिँ मान्छेले सुक्खले खाएर ढुक्कले निदाउँदै गर्दा समाजमा यो असमानता नरहोस् भन्ने चाहन्छु म, समाजमा यो विभेद नरहोस् भन्ने चाहन्छु। म पनि मान्छे भएर सास फेर्न पाएको भए, मान्छे भएर हिँड्न पाएको भए, कम्तीमा कसैले न कसैले यो आवाज उठाइदिएको भए हुन्थ्यो भने यो राज्यले गर्नुपर्ने हो, यहाँको व्यवस्थाले गर्नुपर्ने हो, यहाँको कलाकार पत्रकार सबैले उठाउनु पर्ने आवाज हो यो। तर परिस्थितिलाई अहिले हामीले बोकिरहेका छौँ। फेरि मैले जे जिन्दगी बिताइरहेको छु मलाई चाहिँ मेरो जिन्दगीप्रति कुनै गुनासो छैन। मलाई कसैले बन्दुक देखाएर यो लड्ने भए लड, नत्र तँलाई ठोक्छु भने होइन। म भित्रैबाट आफ्नो मनमा आएर एकछिन तपाईँको ऊ हुन्छ, एक्टिङ गरेर रुँ कराउँ हाँसौँ लडौँ मरिहालौँ, एक्टिङ गरेर मरौँ, एक्टिङ गरेर जेल जाउँ भनेर आएको होइन। त्यसैले गर्दा कोही न कोही तयार हुनुपर्छ, कोही न कोही दियो बनेर जल्न तयार भएन भने उज्यालो कसले दिन्छ उसमा? कोही न कोही सकिन तयार, एउटा मकैको दानो हातमा भएको मकैको दानो माटोमा कुहिन तयार भएन भने फेरि अरू हजारौँ फलहरू लाग्दैन। त्यसैले कोही न कोही कुहिन तयार हुनुपर्छ, कोही न कोही बुद्ध बन्न, कोही न कोही चाहिँ गान्धी बन्न, कोही न कोही ओशो बन्न तयार भएन भने फेरि अर्को मान्छेले त्यो उज्यालो पाउँदैन। कसै मर्न तयार, ती 72-75जना मान्छे अहिलेसम्म हामी यहाँ बस्दै गर्दा 75जनाको लास भेटिएको छ। 75जना मान्छे मर्न तयार नभएको भए आज यो समाज यो खालको परिस्थितिमा आइपुग्थेन। त्यसैले कोही न कोही मान्छे सकिन तयार हुनुपर्छ। हामी हाँसी हाँसी सकिन तयार, त्यो रोजेर मृत्यु रोजेर खोजेर चाहेर त्यो सम्झौता गरेर हिँडेको भएको हुनाले कुनै पनि गुनासो छैन। फेरि खुसी छौँ। फेरि हामी यो मर्ने कुरामा पनि कहाँनिर हामीलाई, मलाई अहिले म प्रत्येकचोटि बाटोमा हिँड्दै गर्दा हरेक स्टेप स्टेपमा चाहिँ हरेक गाडीको एक चक्का घुम्दै गर्दाखेरि चाहिँ बल्ल एउटा जुनी पार गरेँ भन्ने लाग्छ। त्यसैले स्टेप स्टेपमा हामी खुकुरीको धारमा छौँ। चिप्लिन बित्तिकै काटिन्छु भन्ने थाहा छ। यो काम नगरे पनि हुन्छ, मैले नबोले पनि हुन्छ, म बोल्दैन भन्न पनि पाइन्छ। तर आम मानिसहरूले भोगेको जिन्दगी देख्दाखेरि चाहिँ यो बाँच्नु र नबाँच्नुको तात्विक फरक चाहिँ त्यस्तो केही पनि छैन।
छोटो मिठो एन्सर दिनु होला। छोरी बाल्यकालतिर गएँ म, यहाँको बाल्यकाल कस्तो थियो?
होइन, दैलेखको एउटा छातीकोटको एउटा गाउँमा, त्यो बजारको एउटा गाउँ हो त्यो छातीकोटमा हामी 11वटा भाइ बहिनी हौँ हामी। हाम्रो एउटै बा एउटै आमाको 11वटा सन्तान छौँ हामी। 6वटा दाइ भाइ, 5वटा दिदीबहिनी, 5वटा दाइ भाइ, 6वटा दिदीबहिनी छौँ हामी। 11वटा सन्तानहरूमा एउटा सामान्य बाल्यकाल अब त्यहाँको एउटा गाउँकै एउटा सरकारी स्कुलबाट पढ्दै आयौँ। र हामी सुनचाँदीका, हाम्रो बुवाले सुनचाँदीको काम गर्नुहुन्थ्यो, हामी सुनारको पेसा गर्ने सुनचाँदीका पेसाहरू गर्थ्यौँ हामी। त्यो सामान्य अन्य मानिसहरूको गाउँमा जस्तो खालको जिन्दगी जिउँछ त्यो हुँदै आयो। पछि माओवादी जनयुद्ध चर्किएसँगै हामी त्यहाँबाट विस्थापित भयौँ। म चाहिँ सुर्खेतमा आएँ र सुर्खेतमा पढेँ। अनि त्यहाँबाट पढाइ सुरु गरेर त्यहीँबाट म रेडियो टेलिभिजनमा म यो बोल्ने कुरामा त फेरि पहिले स्कुल लेभलबाट पनि फेरि म पढ्ने कुरामा चाहिँ म थर्ड भइरहन्थेँ, तर बोल्ने कुरामा चाहिँ सधैँ फर्स्ट हुन्थेँ म। वक्तृत्व कला प्रतियोगिता, स्पिच कम्पिटिसनहरू, हाजिरी जवाब प्रतियोगितामा चाहिँ मैले भाग लिइनँ कहिले पनि। तर वाद विवाद प्रतियोगिता र वक्तृत्व कला प्रतियोगिता भनियो भने म चाहिँ जितिहाल्थेँ। फेरि बोल्ने कुरामा चाहिँ यो 7 क्लासमै हुँदा पनि त्यति बेला चाहिँ माओवादी जनयुद्ध थियो। विद्यालय शान्ति क्षेत्र हो, बालबालिकालाई द्वन्द्वमा प्रयोग गर्न पाइँदैन भन्ने एउटा त्यो क्याम्पेनिङ गर्दै हिँड्थेँ फेरि म।
ओके, बाल्यकाल सहजै बित्यो, त्यस्तो गाह्रो भएन?
हामी सामान्यतया बुवाले सुनचाँदीकै कामहरू गर्ने पर्ने भएको हुनाले त्यस्तो धेरै अभावहरू चाहिँ त्यस्तो धेरै चाहिँ गर्नु परेन फेरि।
भोगिएन। दुर्व्यवहार भोगियो?
त्यो त डेफिनेटली फेरि त्यो समाजले होइन, त्यो त भोग्यौँ हामीले समाजमा त फेरि होइन।
तपाईँले भोग्नुभयो? के कस्ता भोग्नुभयो?
म एउटा अब धेरै यसमा त लामो छलफल गर्न सकिन्छ, छोटोमा अघि तपाईँले भनेको जस्तो स्कुलमा चाहिँ त्यो हलुवा, त्यो चाहिँ एउटा हलुवा, त्यो सुजी हलुवा दिइन्थ्यो त्यो 1 बजे खाने बेलामा। अनि त्यो यसो त्यो सोली बनाएर, त्यो कागजको त्यो सोली बनाएर त्यसमा चाहिँ कापीको पानाको सोली बनाएर थाप्नुपर्ने। अनि त्यो एक दिन चाहिँ यति तातो त्यो हलुवा चाहिँ भर्खर आगोबाट त्यो तेलबाट निस्केको हलुवा चाहिँ हामीलाई हालिदिने बेला चाहिँ त्यो आचार्य जेठा भन्ने त्यो आचार्य त्यो एउटा उनी चाहिँ अनि यसो थापेको उनले झ्वाइँ माथिबाट हालिदियो, त्यो कागजमा एउटा पनि परेन, सब हातभरि परेर पोल्यो। अनि मैले अलिकति त्यो बचेको हलुवा नि त्यसको मुखमा हानेँ। त्यो मान्छे मलाई यस्तरी पिट्यो त्यो उसले चाहिँ। मैले सम्झिँदा किन पिट्यो होला त्यो मान्छेले, मेरो टाउको यत्रो यत्रो टुटुलको नै उठ्ने गरी यत्रो यत्रो उठ्ने उठ्ने गरी पिट्यो त्यो पन्युले नै। अनि त्यो दिन यो दिन मैले त्यो हलुवा खाइनँ फेरि है। 13 वर्षको उमेर हुँदै गर्दा एउटा एमालेको नेताले दलितहरूको लागि यो चुनावमा के दिने भन्दै गर्दा दलितको बस्तीमा मरेको एउटा भैँसी फालिदिए हुन्छ, एउटा अलिकति रक्सी मासु दिए हुन्छ भनेको सुनेको त्यो दिन यो दिन मैले मुखमा मासु हालिनँ होइन। मैले त्यो बेलाबाट मैले मासु खाइनँ। उसले रक्सी, मैले रक्सी पनि छोइनँ मैले। उसले मलाई अपमान गरेर के भन्यो भने, म सानै 13-14 वर्षको कति थिएँ, यसो भाषण सुन्न पहिले एउटा म पनि फेरि बोल्ने ठाउँमा अगाडि गइहाल्नु पर्ने फेरि। अनि यसो गरेको गरेको अनि उसले चाहिँ ल के दिने त अब यो चुनावमा भन्दाखेरि यो दलित बस्तीमा यो हाम्रो त्यो एउटा सुनारहरूको एउटा दलितको बस्ती के दिने भन्दाखेरि त्यो म कसैको मरेको भैँसी फालिदिए हुन्छ, कसैको चाहिँ के दुई चार टोक्रा मासु फालिदिए भइहाल्छ नि दलित। अनि मलाई त्यो दिन लागि दलितहरू त्यो मासुमा बिक्री हुँदो रहेछन्, रक्सीमा बिक्री हुँदो रहेछन्। एउटा बाहुनको घरमा ब्याउन नसकेर मरेको भैँसी घिसार्दै लगेर दलितको टोलमा दिए, पेट चिरेर पाडा झिकेर गाडे, मरेको भैँसी काटेर खाएर दलितहरूले एमालेलाई भोट हालेर जिताए। अनि मलाई त्यो देखेपछि हो यसरी सिनो खाएर सिनोको जिन्दगी बिताएर त म चाहिँ त्यो दिन यो दिन मैले मुखमा मासु हालिनँ। त्यसलाई आचार्य बाहुनले मेरो हातमा चाहिँ त्यो हलुवा फालिदिएको दिन त्यो दिन यो दिन मैले मुखमा हलुवा हालिनँ फेरि। त्यो दिनदेखि पनि गइनँ। अहिले त अब उनीहरू हामीलाई एउटा फेरि गाउँमा त फेरि साइनो लाग्छ नि त, फेरि गाउँमा त फेरि जो जातको भए पनि एउटा उसमा पनि अब हामी उनीहरूलाई भेनाजु भन्ने, उनीहरू हामीलाई साला बाबु, अब साइनो पनि लागेको छ, विभेद पनि भइरहेको छ होइन, त्यो गाउँमा त एउटा खालको साइनो। त्यसैले गर्दा यस्ता धेरै अन्य विभेदहरू पनि छन् अब त्यो उसमा त फेरि होइन। तर मलाई अचम्म चाहिँ के लाग्छ भने कर्णालीमा मात्र, यहाँ मात्र होइन, कर्णालीमा पनि कर्णालीका दलित मात्र दलित होइन, त्यहाँका बाहुन छेत्री पनि दलितै छन्। तर अचम्मको कुरा के छ भने हामी त अलिकति बजारका सुनारहरू हौँ, म जन्मिँदै यो मेरो 6 महिना हुँदा थिचिएको औँला हो, यो सुन थिच्दा त्यो सुन थिच्ने त्यो सुन पेल्ने मेसिनमा चाहिँ च्यापिएर चाहिँ यो औँला यस्तो भयो। हामी सुनै खेलाएर सुनै बनाएर सुनचाँदीमै त्यो काम गरेर हुर्क्यौँ। तर हाम्रो घरभन्दा अलि उतापट्टि चाहिँ एउटा बाहुनको घर छ, ऊ बिहान साँझ गोबर मात्रै सोरिरहन्छ। त्यो ब्राह्मण हो फेरि कर त्यो त यो समाजको चित्र अनुसार चाहिँ होइन, ऊ त्यो जैसी बाहुनहरू उनीहरू चाहिँ गोबरै सोरेर त्यो भैँसी पाल्नेमा गाई पाल्नेमै जान्छ।
हिसाबले
तिनीहरूको घरमा दसैँमा टिका लगाउने चामल, अक्षता बनाउने चामल पनि हम्मे हम्मे पर्छ होइन। त्यो दलितहरू, त्यो बाहुनको पनि जिन्दगी त्यहाँ चाहिँ दलितको भन्दा तल्लो धेरै खस्केको जिन्दगी छ। तर अचम्म चाहिँ के छ भने त्यसले गोबरै गोबर लागेको हातले पनि आएर ग्वाम्मै पानी उभाएर खान पाउँछ, तर हामी सुनै सुन खेलाएको हातले पनि त्यो पानी छुन पाउँदैनौँ होइन। समाजको चित्र चाहिँ त्यो अनुसारको छ। त्यसैले तपाईँले भने जस्तो बाल्यकालमादेखि अहिलेसम्म पनि कहीँ न कहीँ अब अहिले त मान्छेहरू यो बोल्छ, यसो गर्छ त्यसो गर्छ भनेर हत्तपत्त त हामीसँग त्यो हुँदैन। तर विभेद अझै पनि मान्छेको चाहिँ अब एआई सिस्टमको विभेद सुरु भयो कि अपग्रेडेड सिस्टमको, प्रोम्याक्स सिस्टमको विभेदहरू चाहिँ सुरु भयो। अब माथिबाट माथिल्लो लेभलको चाहिँ एउटा खालको विभेद छ। तर फेरि त्यसमा अब गुनासो मात्रै गरेर म अहिले पनि त्यो आचार्य भेनाजु भेट्यो भने यसो सेतै फुल्याएको छ, अब आचार्य भने चाहिँ फेरि उनी जाँड खान्छन् फेरि अहिले पनि होइन। अनि मैले यसो भन्छु कहिलेकाहीँ मलाई चाहिँ साथीभाइहरू यसो जिस्काएर पनि भन्छन् फेरि, मेरा पनि बाहुन छेत्री साथीहरू छन् नि त। अनि म त माछा मासु जाँड रक्सी चुरोट बिडी सुती जमाएर यस्तो थुक्ने फुक्ने सुक्ने म केही पनि खाँदिनँ। म दिनमा एक टाइम भात र एक टाइम मात्रै खाना खान्छु, त्यो पनि दिउँसो एक टाइम घाम माथि पकाएको बेला खाना खान्छु, त्योभन्दा अरू केही पनि खाँदिनँ म पानी बाहेक। अनि म तिनीहरूलाई भन्छु अब चाहिँ हिजो चाहिँ हामीले जाँड खाएर हामी बिग्रियौँ, अब चाहिँ तिमीहरू खा जाँड, म पैसा तिर्दिन्छु बरु होइन। मैले अहिले त्यो आचार्य भेनाजु भेटिएन नि, भेनाजु के छ खाने हो ल्याऊ होइन। त्यो गलत हो फेरि मलाई थाहा छ, त्यो गर्नु हुँदैन त्यसो होइन। तर चाहिँ मान्छेलाई मलाई यसो अचम्म लाग्छ यो होइन, त्यो खाएकै आधारमा भन्ने हो भने त आज अब मोमो नखाने मान्छे को छ होइन। अब यो गलत कुरा आएको। त्यसैले म त रक्सी खाने अर्को खाने त के, म मासु खाने मान्छेलाई पनि सिनो खान्छ मान्छे, मासु खान्छ मान्छे होइन। त्यो मान्छेलाई थाहा छैन कि मासु खान हुन्छ कि हुन्न भन्ने थाहा छैन त्यो मान्छे, अनि त्यो ब्राह्मण भनेर बस्छ। अब त्यो मान्छे भन्छ म यसो अचम्म मान्छु मैले अस्तिसम्म यसो सुने। अब यसमा थोरै यो थोरै जनावरको पनि कुरा गरौँ अलिकति फेरि उसमा एउटा बिचमा चाहिँ अब गाईलाई राष्ट्रिय जनावर बनाउने कि नबनाउने, गाई काट्न पाइन्छ कि पाइन्न भनेर चाहिँ ठुलो छलफल भयो होइन।
हुन्छ।
जो शरीरबाट प्राण निस्किसकेपछि त्यो सिनो हुन्छ, यो त ऊर्जाको क्षेत्र हो पेट त। यहाँ भैँसी हालेपछि त्यो भैँसी खाने मान्छेको दिमाग कस्तो हुन्छ होला यसो इमेजिन गर्नु। मान्छे गोरु खान्छ, कुखुरा खान्छ मान्छे, सुँगुर कहिले नुहाउँछ देख्नु भएको छ? सुँगुरले कहिले नुहाएको होइन? सुँगुर खाने कि नखाने भनेर छलफल गर्छ यहाँ मान्छेहरू होइन। जो मान्छेलाई थाहा छैन कि रक्सी खाना हुन्छ कि हुन्न भन्ने थाहा छैन, त्यो क्रान्तिकारी, सबैभन्दा ठुलो क्रान्तिकारी कुरा गर्छ मान्छे। यसो कुरा चाहिँ यहाँ सुर्ती चापड बडो ओठ यत्रो बनाएर बसेको छ हनुमान जस्तो, तर त्यो मान्छे चाहिँ फेरि परिवर्तनका सबैभन्दा कुरा पहिला सुरुमा गर्छ। मासु खाने मान्छेले परिवर्तनको कुरा गरेर सुहाउँदैन। जसलाई थाहा छैन अर्काको सिनो खान पनि हुँदैन भनेर थाहा पाएको मान्छेले के परिवर्तनको कुरा गर्ने? अब मेरो पर्सपेक्टिभबाट हेर्दाखेरि म त्यति परबाट कुरा गर्नु, जो मान्छे रक्सीको सहाराले निदाउँछ, कलाकारले रक्सी खाएको देखेर म दङ पर्छु कि त्यो कलामा नभएको नसा त्यो रक्सीको यति एक प्याक रक्सीमा कसरी हुन्छ? पत्रकारले रक्सी खाएको देखेर, एउटा सारङ्गी वादकले रक्सी खाएको देखेर, राजनीति गर्ने त्यो विचारका प्रतिवादकहरूले रक्सी खाएको देखेर म दङ पर्छु कि जसको विचारले निन्द्रा ल्याउन सक्दैन त्यो यति रक्सीको आडमा डिप्रेसनको औषधि चाहिँ खाएर निदाइरहेको छ यसले। त्यसैले गर्दाखेरि समाज बडो गलत दिशामा गइरहेको छ होइन, खानपिनदेखि लगाएर। ठिक छ, यसमा छलफल गर्न सकिन्छ।
ओके, अब हामी अब बिस्तारै म अन्त्य अन्त्यतिर पनि आउँदैछु। तपाईँको धेरै मुद्दाहरूमध्ये मेन एउटा एजेन्डा थियो यो कोटा हटाऊँ भन्ने एउटा एजेन्डा पनि थियो है। अहिले एउटा चर्चामा छ दलितको तर्फबाट तपाईँ मन्त्री बन्दै हुनुहुन्छ अरे, खोइ त कोटा हटेको?
होइन, अब यस्तो छ फेरि अहिले तपाईँले भनेको जस्तो मैले अघि नै के कुरा टुङ्गाइदिएँ भने अब यहाँ फोहोर राख्ने, फोहोरको माथि थोरै नाकमा पर्फ्युम हानेर आहा सुगन्ध छ भन्नु यो गलत हुन्छ। जात राख्ने, जातका कुरै नगरौँ भन्ने कुरा त यो जस्तो महामूर्ख कुरा कसरी हुन्छ होइन? जातको नाममा नागरिकता दिने, जातको नाममा दलित आयोग बनाउने, महिला आयोग बनाउने, जनजाति आयोग बनाउने, सांसद बनाउने, नेता बनाउने, मन्त्री बनाउने, यो दलितको कोटामा आएको, यो महिलाको कोटामा आएको, यो खसारेको कोटामा आएको, यो कोटाबाट आएको भन्ने, यो पिछडिएका क्षेत्रबाट आएको, यो कर्णालीबाट आएको, समाजमा जात राखिरहने, जातका कुरै नगरौँ भन्ने होइन, यो अपमान राखिरहने, यसका कुरै नगरौँ भन्ने यो कुरा गलत हुन्छ। त्यसैले गर्दा अहिले हामीले भनेको कुरा के हो भने समाजमा यो नरहोस्, योग्यता विज्ञता क्षमताको आधारमा आउँ, खुल्ला प्रतिस्पर्धा गरेर आउँ।
जसरी नेपाल आइडल जातको आधारमा हुन्छ त? हुँदैन नि। किन त जो प्राकृतिक रूपमा जसले गाउन जानेको छ त्यही मान्छे आउने हो। प्राकृतिक रूपमै राजनीति पनि गरौँ फेरि, होइन?
ओके, मैले कुरा काटेँ। तपाईँ अहिले के गरी मन्त्री लिनुभयो अथवा मन्त्री हुनुभयो भने तपाईँ कोटा कातामा जानुहुन्न?
होइन, तपाईँले मैले अहिले भनेको जस्तो मैले सुरुमा होइन, मैले फेरि पनि भने तपाईँले यो कुर्ची के आधारमा राखिदिनु भएको छ?
जान्नुहुन्छ कि हुन्न?
मैले फेरि पनि भने यो मैले होइन, तपाईँले भनेको जस्तो मैले अघि नै पनि भने देश पहिला, देशपछि अरू, त्यसपछि अरू।
तपाईँको एजेन्डा हो नि त फेरि। ओके,
मैले भने म मात्रै क्रान्तिकारी भएर मैले फेरि पनि भने यो सरकारमा परे पनि नपरे पनि अहिले तपाईँ र म यहाँ बसेर यो रेकर्ड गर्दै गर्दा मन्त्री बन्नुपर्छ, हुनुपर्छ, दलितले पनि पाउनुपर्छ। मैले दलितले पनि पाउनुपर्छ भनेको छु। कहीँ कतै मैलाई चाहियो, मै हुनुपर्छ, पहिला हुनुपर्छ, अहिले हुनुपर्छ भन्ने छैन। मैले भनेको मात्रै के हो भने मैले यहाँ के लेखेको छु, मलाई खै भनेर लेखेको छैन। मैले प्रश्न मैले दलितलाई खै भनेको छु। यो दलित भन्ने नराखौँ, यो खसारे भन्ने नराखौँ, यो ब्राह्मण क्षेत्री भन्ने नराखौँ, सबैलाई मान्छे भन्ने बनाऊ, मान्छेकै तरिकाले आउँछ। यसलाई भेरी भनिन्छ, यसलाई कर्णाली भनिन्छ, यसलाई कोशी भनिन्छ, यसलाई गण्डकी भनेर त्यो खोलाका पनि स्वभाव एउटै हुँदै गर्दा, चित्र चरित्र एउटै हुँदै गर्दा पनि त्यसलाई विभाजित गरिन्छ, यो तेरो यो मेरो भनिन्छ भने यो दलितलाई मात्र किन अपमान गर्ने त फेरि, होइन? मैले भनेको कुरा के मात्रै हो भने राखिँदैन। मैले अघि पनि भने स्वर हुनेले नेपाल आइडल जित्नुपर्छ, क्षमता हुने नाच्न जान्नेले डान्स स्टार बनेर आउनुपर्छ, क्षमता विज्ञता योग्यता भएका मान्छेले समाजको नेतृत्व गर्नुपर्छ भन्ने कुरामा त दुई मतै छैन।
मन्त्रालय सम्हाल्न सक्ने क्षमता छ अहिले यहाँसँग? सोधिहाल्यो नि प्रश्न।
अब तपाईँलाई सिधा सिधा भन्दै गर्दाखेरि चाहिँ केपी ओलीसँग भन्दा बढी क्षमता छ, केपी ओलीसँग भन्दा राम्रो नियत छ। म बनाउन सक्छु कति मलाई थाहा छैन, तर म चाहिँ बिगार्न चाहिँ बिगार्दिनँ। फेरि गराउन कति सकिन्छु मलाई थाहा छैन, होइन? हामी यो क्षेत्रमा हामी एउटा नयाँ हुनेछौँ, त्यो हामी केही सिक्दै पनि छौँ। तर मनभित्र एउटा यस्तो हुटुटी छ कि मलाई पहिला नवराज लम्सालले हामीलाई रेडियोमा तालिम दिँदै गर्दा दाइ हामी बोल्ने कसरी भनेर हामीले पहिला प्रश्न गऱ्यौँ। उनले तिमी बोल्ने कुराको परिभाषा त्यो एउटा चाहिँ पत्रकारिताको भाषाले एउटा भन्ला, एउटा त्यसलाई एउटा डेफिनेसन गर्ला, तर तिमी यसरी बोला जसरी तिमीलाई सुन्दा आनन्द आउँछ भन्दाखेरि ओहो अँ मान्छेलाई कसरी सुन्दा आनन्द आउँछ त्यसरी प्रेजेन्ट हो, बोल्ने कुराको छैन। त्यसरी गर्दा तिमी यस्तो मन्त्री बन जसरी तिमी अहिले यहाँ बस्दा त्यो मन्त्री यस्तो बनिदिए हुन्थ्यो भन्ने तिमीलाई जस्तो छ नि, तिमी त्यस्तो मन्त्री बन भन्ने चाहन्छौ। त्यसैले गर्दा परिवर्तनका धेरै कुरालाई नजिकबाट हेरेको हुनाले राम्रो कति गर्न सकिन्छ थाहा छैन, तर नराम्रो चाहिँ गरिँदैन।
यो बाचा भयो।
बाचा होइन, हामीले त गरेकै कुरा। फेरि मैले भने नाङ्गो आँखाले एचडी क्वालिटीमा मान्छेको राम धुलाई भएको त देखेका छौँ नि हामीले, होइन? त्यसैले मलाई ढिलो चाँडो मेरो घरमा पनि फेरि मेरो जेन्जी पुस्ता, त्यो बेलाको जेन्जी पुस्ता चाहिँ यसरी पसोस्, उर्लिएर कुर्लिएर पसोस् भन्ने म चाहँदैन। त्यो बुढेसकालमा रमेश लेखकको आमालाई चाहिँ मेरो एकल बाउ गुमाएर श्रीमान गुमाएर बसेको मेरो एकल महिला मेरो आमा पनि भोलि त्यो रमेश लेखकको आमाको नियति होस् भन्ने म चाहन्न। मेरो दाइ भाउजू पनि ती दाइ भाउजू जस्तो हुन् भन्ने चाहन्न। मेरा जेठाबाहरू पनि त्यो बारदेलीमा बसेका जेठाबाहरूको हालत होस् भन्ने चाहँदैन। त्यसैले राम्रो गर्दा त्यो मलाई मात्रै मान्छेले चिन्ला, तर नराम्रो गर्दा मसँग जोडिएका सबैको घरमा आगो लाग्नेवाला छ। मेरो छिमेकमा भएको अर्कोको घरमा पनि मेरो कारणले त्यसको घरमा पनि आगो लाग्नेवाला छ। त्यसले गर्दाखेरि एचडी क्वालिटीमा, 4K क्वालिटीमा, अहिले त 6K आइसक्यो क्यारे होइन, बडो हाई रेजुलेसनमा मजाले नजिकबाट लाइभ हेरेका छौँ हामीले। त्यसैले मलाई त्यो बिर्सेर पनि, अब पनि मान्छेले बिर्सेर पनि गल्ती गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि कोही सार्वजनिक पद धारण गरेको मान्छेले फेरि पनि भ्रष्टाचार गर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
लाग्छ या लाग्दैन मात्रै एन्सर दिनु ल, कुरा नघुमाइदिनु है त। अहिलेको सरकारले ती भाइहरूले को आमा बाबालाई स्योर हो न्याय पाउँछन्?
पक्षमा काम गर्छ डेफिनेटली, एउटा न्यायाधीशको हातमा देश छ।
पाएन भने पाउँछ?
अहिले मैले फेरि पनि भने सुशीला कार्की श्रीमानले बनाउन कति सक्नुहुन्छ मलाई थाहा छैन, तर बिगार्नु हुँदैन। न्याय कतिलाई दिनु, सुन्नुहोस्, न्याय कतिलाई दिनुहुन्छ थाहा छैन, तर अन्याय गर्नु हुँदैन, होइन?
न्याय पाउँछ त? न्याय त पाउनु पनि, न्याय नपाउनु अन्याय हो नि त।
डेफिनेटली यही मैले भने त, यही मैले के भने अझ मलाई भन्दा अझै कानुनी रूपमा त उहाँ एउटा सर्वोच्चको एउटा प्रधान न्यायाधीश भएर आएको मान्छे, डेफिनेटली आशा छ।
आशा छ पाइन्छ भनेर विश्वास छ?
मैले फेरि पनि उसमा चाहिँ उहाँको जिन्दगीलाई जति हामीले नजिकबाट अध्ययन गरेका छौँ, एउटा आमा यस्तो विषम परिस्थितिको बिचमा बनेको एउटा आमाले, म अहिले पनि उसलाई यसो नजिकबाट हेरेँ भने सिउँदो कपालको रौँ, आँखी भौँ, सिउँदो सारा सेतै फुलेको एउटा महिला के लिएर उनको श्रीमान अझ दुर्गा सुवेदीलाई हेरियो भने उनीहरूको जिन्दगी चाहिँ बडो त्यो चाहिँ कुनै एउटा फिल्मको कहानीभन्दा चाहिँ त्यो कम छैन। त्यसैले यो गहिराइमा पुग्यो भने उनीबाट त्यो हुन्छ भन्ने त मैले फेरि पनि भने म पनि सती जान तयार छु फेरि यो मुद्दामा। जसरी त्यो गलत बाहरूको सती जान त्यो गलत पात्रहरू तयार भएको थिए, यी सत्य आमा सत्य सावित्री आमाको सती जान चाहिँ हामी तयार छौँ।
ठ्याक्कै तपाईँको चर्चा जब चल्यो त्यसपछि ज्वालाजीले राम्रो स्ट्याटस लेखेर हाल्नुभएको रहेछ। त्यसपछि किरण नेपाली नाम थाहा छ? चिन्नुहुन्छ यो नामलाई? किरण नेपाली
ठ्याक्कै मलाई त त्यस्तो ठ्याक्कै थाहा छैन, तर होला
फिल्म नगरीमा चर्चित नाम हो, राम्रा राम्रा फिल्म दिएका छन् फिल्म नगरीमा।
होला।
उहाँले एउटा स्ट्याटस तपाईँको फोटो सेयर गर्दै लेख्नुभएको रहेछ, कुलमानजीसँगको मैले स्क्रिनसट राखेको छु।
ए ओके ओके।
उहाँले लेख्नुभएको छ, मुद्दाको दलितको मुद्दालाई कहाँ पुर्याउने टुङ्गो छैन, न दीर्घकालीन भिजन छ, यो कुनै पनि हालतमा स्वीकार्य छैन। मिडिया ट्रायल बन्द गर, यस्तो मान्छे हाम्रो प्रतिनिधित्व हुन सक्दैन, असली मुहार म देखाइदिन्छु। च्यालेन्ज छ यहाँलाई।
होइन, त्यो त सबैलाई त्यो छुट छ, त्यो भन्न पाइन्छ। यही भएर त हामीले लोकतन्त्र हिजो हामीले बोलेको किन बोल्न पाइएन भनेर। कोही मेरो साथीले, कोही मलाई चिनेको मान्छेले वा मलाई जानेको मान्छेले यो बारेमा यो यस्तो हुनुपर्छ, यसले दलित आन्दोलनलाई कहीँ गलत ठाउँमा लिएर जान्छ कि, यसले दलितलाई कहीँ कतै यो आन्दोलनलाई लगेर कहीँ कतै मिसाइदिन्छ कि, कहीँ कतै आन्दोलन सकाइदिन्छ कि भन्ने कोही कसैलाई लाग्छ भने त्यो डेफिनेटली त्यो भन्न पाइन्छ, त्यो बोल्न पाइन्छ, त्यो ल्याउन पाइन्छ, त्यो गराउन पाइन्छ। त्यसमा केही पनि दुई मत छैन। उहाँले अहिले जे जो तपाईँले के नेपाली भन्नु, किरण नेपालीजीले जे कुरा उहाँले सेयर गरेर भन्नुभयो, हेर्नुहोस्, विरोध गर्नुपर्ने एक प्रकारको समर्थन हो।
किरणजी, किरण
किन उहाँको मप्रति एउटा आश छ, यसले यसो गरिदिए हुन्थ्यो भन्ने चाहिँ उहाँले जसरी त्यो फोटो सेयर गरेर उहाँले चाहिँ मलाई भन्नुभयो। मैले फेरि पनि भने हेर्नुहोस्, सचेत गराउने जति सबै मान्छेहरू मित्र हुन्। कसैले गाली गरेर हिजो ती केटाहरूले मलाई हान्ने तयारी नगरेको भए मैले आज सुरक्षा बढाउने थिइनँ, होइन। त्यसैले गर्दाखेरि मैले फेरि पनि भने उहाँ जतिको अब तपाईँलाई अघि फिल्म एउटा क्षेत्रबाट एउटा कलाकर्मी साथी हुनुहुँदो रहेछ, उहाँले कहीँ कतैबाट यो मान्छेले गरेको कुराहरू चाहिँ कहीँ कतै समाजलाई आघात पुग्छ, कहीँ कतै अप्ठ्यारो पर्छ भन्ने लागेर सचेत गराउने कुरा स्वाभाविक छ, त्यो भन्न पाइन्छ। कहीँ कतै गल्ती, कमी, कमजोरीहरू केही कुरा उहाँले तपाईँले मैले फेरि पनि भने यो भिजन मिसन जे अपमान यो समाजले खेपेको छ, त्यसैले मैले फेरि पनि भने त्यो भन्न पाइन्छ, त्यो प्रश्न गर्न पाइन्छ त्यसमा, होइन।
भिजन छैन तपाईँसँग?
तर समाजलाई कहाँ पुर्याउनु पर्छ भन्ने कुरा यो संसारमा हामी मात्रै छैनौँ यहाँ, होइन। गिरिजाप्रसाद कोइरालाले के गर्थे अरे भने आफू इन्डियाबाट फर्किँदै गर्दाखेरि एयरपोर्टमा कालो झन्डा देखाउने मान्छेहरू चाहिँ आफैले नै पैसा तिरेर पठाउँथे अरे कि मलाई जुत्ता हान्नु, यति बेला मलाई कालो मोसो लाउनु, गिरिजाप्रसाद कोइराला मुर्दाबाद भन्नु भन्ने उहरू लाग्थ्यो। त्यसैले गर्दा मैले पैसा दिएर लगाउनु पर्ने काम मैले आफैले पनि कसैले न कसैले मेरो खिलाफमा बोलेन भने कोही कसैले चाहिँ यो खगेन्द्र सुनार चोर हो, यो डाँका हो, यो फटा हो, यो दलाल हो, यो यसो हो भनेन भने मेरो बारेमा त छलफलै भएको रहन्छ बजारमा त। त्यसैले कोही कतै साथीहरूलाई भन्नुपर्छ यो कतै ए यो भनेको यसो हो, यो भनेको त्यसो हो। त्यसैले मलाई मजाले प्रश्न गर्ने साथीहरूभन्दा विरोधका स्वरहरू, विरोधी ढङ्गबाट एउटा चाहिँ आलोचनात्मक ढङ्गबाट प्रश्न गर्ने मान्छेहरू बडो प्रिय लाग्छ। त्यसैले मित्र किरणजीलाई मेरो यहीँबाट पनि अनुरोध छ, केही भएका कमी कमजोरी वा तपाईँसँग भएका लक्ष्य, भिजन, मिसन केही भए कृपया मलाई बताउन सक्नुहुनेछ। मेरो वाट्सएपमा, फोनमा मलाई भेटेर तपाईँले मजाले भन्न सक्नुहुनेछ। अब उहाँले कुन पर्सपेक्टिभबाट कुन उसबाट भन्नुभयो त्यो त उहाँको एउटा कुरा हो। तर तपाईँले अहिले भनेको जस्तो देशलाई एउटा निष्कर्षमा पुर्याउनुपर्छ भन्ने सन्दर्भमा यो समाजको सबैभन्दा जान्ने बुझ्ने मान्छे म हुँ म भन्दिनँ, होइन। यो समाजमा सबैभन्दा जानेको मान्छे मै हुँ, सबै कुराले मै मात्रै जान्ने मै मात्रै सुन्ने भन्ने छैन। त्यसैले गर्दाखेरि समाजमा काम गर्दै जाँदा कति जानिएका होलान्, कति नजानिएका होलान्, कति सुधार्नुपर्ने होला, कति बन्नुपर्ने होला। पखालेको मुला जस्तो क्लिन मान्छे कहाँबाट को भेटिन्छ, होइन। त्यसैले गर्दाखेरि मान्छेका केही कुरालाई गाडी अगाडिबाट देख्दा चटक्क हुन्छ, पछाडि धुवाँ फाल्ने पनि सँगसँगै धुवाँ पनि सँगसँगै फाल्दै हिँड्छ भने यो कुरालाई कसैले कमेन्ट गरिहाल्यो भन्दैमा चाहिँ उत्तेजित हुनुपर्ने, आक्रोशित हुनुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, परिस्थितिको निर्माण हुँदा देशकै नेतृत्व गर्छु, समाजकै नेतृत्व गर्छु, समाजलाई सही दिशानिर्देश गर्छु भनेर हिँडेको मान्छे कसैले प्रशंसा गर्न बित्तिकै खुसी भइहाल्नुपर्ने, कसैले प्रश्न गर्न बित्तिकै उत्तेजित भइहाल्नुपर्ने र तरबारै निकाल्छु भन्न चाहिँ जरुरी छैन।
ओके, अझ एउटा आरोप लागेको छ, तपाईँले अब आफै पनि मिडियामा काम गरेर आउनुभएकोमा चाहिँ मिडियाबाजी गर्न मिठो जान्नुभएको छ अरे, होइन?
धन्यवाद छ उहाँलाई।
हिजो जनता जब अलमोस्ट सबैजना रवि लामिछानेको पक्षमा हुँदाखेरि तपाईँ रवि लामिछाने पछि लागेर बोल्नुभयो अरे, केही स्वार्थ पाइहालिन्छ कि भनेर। अहिले सबै जेनजी भन्नुहुँदा सबै नेपालीहरू चाहिँ अहिले सबै अहिलेका सरकारलाई समर्थन गरिरहेको छ नि त, अन्त खुलेर तारिफ गरिरहनु भएको छ अरे। भनेपछि जता सत्ता भारी उतै पत्ता पलट मार्नुहुन्छ अरे होइन?
होइन, तपाईँले भनेको जस्तो अहिले अब हामी आएर राणा शासनको पक्षमा कसरी छलफल गर्न सकिन्छ त? एउटा बेला त्यो राणा शासन त त्यो एउटा परिस्थिति त सकिसकेको छ। अहिले हामी राजाको बारेमा कसरी छलफल गर्न सक्छौँ? 23 गतेभन्दा पहिला भेटेको खगेन्द्र सुनार एउटा थियो। 23 गतेभन्दा पहिला तपाईँले भेटेको भए यो कोठाइ रन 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 तात्तिने गरी हामी भाषण गर्थ्यौँ होला, यसो भन्थ्यौँ होला, त्यसो भन्थ्यौँ होला, होइन? 23 गतेभन्दा पहिलाको कुरा।
तर 23 गते बिफोर, 23 गते पछिको, आफ्टर 23 गते पछि चाहिँ देश नयाँ परिस्थितिमा छ होइन, देश एउटा नयाँ उसमा छ। त्यति बेला रविजीको पक्षमा कङ्ग्रेस एमाले जे खालको रवैया गरेको थियो म त्यसको खिलाफमा उभिएको। कङ्ग्रेस एमाले जसरी यो समाजलाई न्याकेर च्यापेर राखेको थियो म त्यसको खिलाफमा छु होइन। उसले जसरी यो समाजलाई चाहिँ जसरी अपहरण गरेर राखेको थियो म त्यसको खिलाफमा थिएँ। कङ्ग्रेस एमालेको खिलाफमा लड्ने जति सबै मेरा मित्र थिए, किनभने तिनले गलत गरेका छन् भन्ने कुरा हामी वर्षौँदेखि हेरिरहेका थियौँ। त्यसैले गर्दाखेरि अहिले तपाईँले भनेको जस्तो मिडियाबाट आएको मान्छेले मिडिया ट्रायल गर्छ। हेर्नुहोस्, यो संसार मिडिया नै अस्ति हामीले आन्दोलन के को लागि गरेको, यही मिडिया भएन भनेर होइन, मिडियामा देख्न पाइएन भनेर होइन, मिडियामा सुन्न पाइएन भनेर होइन। त्यसैले गर्दाखेरि मिडियाबाजी गर्नु राम्रो कुरा हो, मिडियाबाजी गर्नुपर्छ, देखाउनुपर्छ। फेसबुक हामीले यो देखाउनै लिएर आएको हो। यो अहिले जे खिचिरहेका छौँ, यत्रो सोनीको क्यामेरा किन युज गरेको, 5-10 लाखका क्यामेराहरू किन युज गरिरहेका छौँ, यो देखाउनको लागि होइन। सबै कुरा हामी लुकाउनलाई गरेको त होइन। बजारमा जति यार्डहरू विज्ञापनहरू भइरहेका छन्, हिन्दीमा एउटा भनेको छ, जो दिखता है वो बिकता है, जो ज़्यादा से ज़्यादा दिखता है वो ज़्यादा से ज़्यादा बिकता है भाइ भन्ने कुरा। त्यसैले गर्दाखेरि मानिसहरूले हेर्नुहोस्, अलिकता प्रश्न नै भएन भने मलाई अहिले आएर मानिसहरूले जब यो अघि तपाईँले भनेको जस्तो कोही साथीले यसो कोही साथीले अलिअलि त्यसो लेखिसकेपछि बल्ल मलाई चाहिँ अहिले आएर ओहो म त नेता भएछु, अब बल्ल मेरा कुरा काट्ने मान्छेहरू पनि, अब मान्छेहरू तपाईँले अघि भन्नुभयो त्यो साथी फिल्मको यो मेकर यो हो भन्नुभयो, फिल्म बनाउने त्यत्रो बुद्धि भएको साथी उसले मेरो लागि खर्च गर्यो, धन्यवाद छ त उसलाई। उसले त्यत्रो बुद्धि त्यत्रो विद्वताको उच्चतम बिन्दु प्रयोग गरेर पक्तसँग मिसन छैन, भिजन छैन, पक्त भनेको यसो हो भन्ने उसले जुन त्यो प्रयोग गर्यो त्यो त राम्रो कुरा हो त। एउटा लेभल पुगेको मान्छेले चाहिँ एउटा त्यो खालको टिका टिप्पणी गर्यो। त्यसैले म यहाँसम्म आज यो कुर्सीसम्म आउनलाई पनि मैले जिन्दगीमा सानो सङ्घर्ष गरेको छैन। तपाईँ जतिको चर्चित पत्रकारको सामुन्ने बस्नलाई मैले मेरो जिन्दगी ध्वस्त पारेको छु। खरानी बनेपछि बल्ल उठेर यहाँ बस्नु भएको। त्यसैले गर्दाखेरि मेरो लागि जुत्ताको माला र फुलको मालामा कुनै तात्विक फरक छैन, रातो अबिर र कालो मोसोमा कुनै फरक छैन। बस तपाईँको कर्ममा निर्भर हुने कुरा हो त्यो। त्यसैले गर्दाखेरि कोही मान्छे माला लिएर आउँदै गर्दा उत्साहित हुने, जुत्ताको माला देख्दै निरुत्साहित हुने, कोही मान्छेले विजयको अबिर लगाइदिँदा उत्साहित हुने, कोही मान्छेले कालो मोसो लगाएर अपमान गर्दै गर्दामा मलाई त्यो कुराले चाहिँ तात्विक फरक केही पनि। मलाई के थाहा छ भने एक दिन मर्नुपर्छ यो संसारमा, एक दिन म पनि मर्छु, मेरो प्रशंसा गर्ने पनि मर्छ, मेरो विरोध गर्ने पनि मर्छ, यो सुन्ने दर्शक पनि मर्छ, यो सुनाउने प्रश्न सोध्ने पत्रकार पनि मर्छ। यो संसारमा एक दिन कोही पनि हुँदैन त यहाँ लामो तर्सिनुपर्ने, छलफल गर्नुपर्ने केही पनि छैन। बस रहुन्जेल हिजोको गलत कर्मबाट सिकेर इमान्दार कर्म गर। इमान्दार कर्म पवित्र मनले निरन्तर गरियो भने त्यो सफल छ।
ओके, मैले समय हेरेँ छु, एकदम अन्तिम अन्तिमतिर छु, प्रश्न सकिसकेको छैन। जुन हामी सबै सारा नेपालीहरू यो अन्यायको विरुद्ध, भ्रष्टाचार विरुद्ध लागिरहेका थियौँ, त्यो बेला जब जेलबाट रवि लामिछानेज्यू निस्किनुभयो, दुईवटा मत आयो, कतिले निस्किनुपर्छ भने कतिले निस्केपछि यो गलत हो भन्ने भयो। तपाईँको विचारमा राइट रङ र राइट, एक शब्द, गलत या सही?
होइन, तपाईँले भनेको जस्तो तत्कालीन परिस्थिति के थियो अब जस्तो म होइन तपाईँले भनेको जस्तो अहिले यसलाई त यसरी भनिदिनु पऱ्यो नि।
होइन तपाईँ होइन।
जस्तो अस्ति एउटा कैदी भागेर मेरो अफिसमा आइपुग्यो, उसले के भन्यो भने तिमी किन भागेको भाइ भन्यो भने मैले सोधेँ, उसले भने यहाँ आगो लाग्दैछ, छिटो बाहिर निस्क्यो भने सबले, यहाँभित्र आगो लाग्दैछ, बाहिर भागिहाल्नुहोस्, निस्किहाल्नुहोस् भनेर भने। म तपाईँलाई अझै पनि यो उसमा भनिदिउँ, म त्यही दिन दोस्रो दिन 23 गते घटना भयो, 24 गते म पनि संसदको गेटबाट म पनि पक्राउ परेँ। मैले रातभरि ती मान्छेहरूको रगत रू देख्दै गर्दा मैले भने सबैभन्दा निषेधित क्षेत्र कहाँ छ, म त्यहाँ गएर हाम फाल्छु, कहाँ कर्फ्यू लगाइएको छ, होइन गोली मैले पनि खानुपर्छ भनेर म पनि संसदको गेटबाट पक्राउ परेँ। मलाई लगेर सिंहदरबारको यहाँ भिडमा थुनियो। त्यहाँ प्रहरीले मलाई, म आज तपाईँकोबाट भनिदिउँ यसलाई एकै मिनटमा तपाईँलाई सेयर गरिदिउँ, महत्त्वपूर्ण कुरा छ यो, बनाइदिनु होला। प्रहरीले मेरो अनुहार देखिसकेपछि त्यो इन्सपेक्टरले के भन्यो, माइती मण्डलमा ताण्डव मचाउने यही होइन, यसलाई भित्र हाल भन्यो। सुन्नुहोस् है, बाहिर सबै भागेका छन्, हामी 5जना, हामी 6जना थियौँ, 2जना हामी थियौँ, 4जना पनि अरू त्यससँगै परेका थिए। हामीलाई छोड्ने भनेर पहिला लगेर थुन्यो, हामीलाई बिहान 10 बजे छोपेको थियो, 10 बजे थुन्यो, 3 बजे निकाल्यो, 4 बजेसम्म माथि मुद्दामा राख्यो। जब आगोहरू लाग्न थालिसकेपछि 4 बजे लगेर फेरि कस्टडीमा राख्यो। प्रहरीले नै मलाई आगो लगाइदिनु लाग्थ्यो कि यहीँ भित्र, उसले नै मलाई यसो परवर त्यो इन्सपेक्टर मलाई देख्न बित्तिकै म तल त्यो यहाँ तपाईँले अब देख्नु भएको छ कि छैन, यहाँ सिंहदरबारको त्यो कस्टडी चाहिँ मुनि छ, ग्राउन्डमा छ, अन्डरग्राउन्डमा छ, तल छ, तलबाट चाहिँ माथि आउनुपर्छ यहाँको त्यहाँको उसमा। जब म त्यो सिँढी चढे माथि आएपछि त्यो इन्सपेक्टरले मेरो अनुहार झ्याप्प देख्यो कि। त्यो आन्दोलनमा धेरैचोटि हामी फेस टु फेस धेरैचोटि हामी फेस गरेका थियौँ। अन्त त्यो इन्सपेक्टर यिनीहरूलाई एकछिन भित्र राख्यो भन्यो। म अहिले पनि त्यो इन्सपेक्टर अनुहार सम्झिरहेको छु। यत्रो आगो लागेको छ, संसार ध्वंस भएको छ, तर त्यसको मनमा एउटा यस्तो युगो देखेँ मैले एउटा उसमा चाहिँ होइन, यसलाई भित्र हाल भनेर भन्यो।
अनि मैले बाहिर आउन बित्तिकै त्यो टिभीमा के देखेको थिएँ मलाई थाहा थिएन कि त्यो संसद जलिसक्यो, प्रधानमन्त्री यो भइसक्यो भन्ने पनि थाहा थिएन। हामीलाई भित्र हालिसकेको थियो, बिहानबाट कर्फ्यू लाग्यो उसमा। अनि भित्र हालिसकेपछि मैले बुझिसकेँ सबै ठाउँमा आगो लाग्यो भनेर मैले माथि त्यो मुद्दाको हल्दालाई सोधेको थिएँ, सबै उपत्यकामा सबै इलाकाहरूमा आगो लागिसक्यो, कैदीहरू सब भागिसक्यो भन्ने मैले बुझेको थिएँ। त्यसपछि जब चाहिँ भित्र हाल्ने भनेर त लगिसकेपछि चारजना भित्र छिरेर मैले त्यो भर्याङ झर्दै गर्दा भने मसँग एउटा केशव नेपाली भन्ने एउटा दाइ थियो, मैले भने दाइ यिनीहरूले अब मलाई हान्ने प्लान गरेँ। मैले बुझिसकेँ तिनीहरूको भाषा, किन हामी आन्दोलनमै हिँडिरहेको हुनाले प्रहरीको के एक्सप्रेसनले अब यिनीहरूले के रिप्लाई दिन्छन् भन्ने थाहा हुन्छ। अनि त्यो हामीलाई भित्र हाल्ने पनि एउटा चौधरी केटो थियो, मैले भने किन हाल्न लागेको भन्दा खै दाइ अब यसै भन्न सकिन्न भनेर उसको जब त्यो देखिसकेपछि अनि म यो बुट लाएर हिँड्ने, अनि त्यसपछि त्यो भर्याङमा बसेर त्यो दाइले पनि बुट खोल्न लाग्यो, उसले पनि बुट खोल्न लाग्यो। अनि त्यसपछि त्यो चारजना भित्र छिरे, अनि हामी चाहिँ एकछिन है भाइ बुट खोल्छौँ भनेर मैले अलि यसो अलमल जस्तो गरेँ। अनि त्यसले चाहिँ हतियार साइडमा राख्यो र त्यो भित्र बसेका केटाहरूको तपाईँ पर्स कसको, मोबाइल कसको भनेर त्यो एन्ट्री गर्न लाग्यो। अब झ्याममा भाग्ने हो, उसको गन छ उसमा। अनि त्यसपछि म अब फेरि तिनीहरूलाई फेरि आगो लाउँछ त्यहाँ। अनि फेरि मैले भने यसलाई हानौँ भन्यो। मैले र त्यो दाइले त्यसलाई चाहिँ अलि यत्रो सानसानो अब त्यो भाइहरू जस्तै अझै पातलो थियो कि बिचरा भर्खर रहेछ त्यो एउटा 22-23 वर्षको केटो भर्खर सिपाही थियो। अनि हामी दुईजना चाहिँ घचाघच त्यो पुलिसलाई हानेर, अब म त अस्ति ठुलो कालबाट बचेर आएको हो नि, मलाई त त्यहाँभित्र थुनेर आगो लगाइदियो।
हानेर
मैले त जब बाहिर सिचुएसन बुझिसकेपछि त्यो तल खाल्डोमा छ, भित्र हालेर पुलिसले आफै त्यो मैले बुझिसकेको थिएँ त्यो यिनीहरूले, यसले मलाई के भने माइतीघरमा तान्न बचाउने यही होइन भनेर त्यसले भ्याट मुख छर्न बित्तिकै म तर्सिहालेँ उसमा। अनि त्यसले हतियार यता राखिसकेपछि मैले त्यसपछि लात्ताले हानेर मैले बन्दुक त्यो उता बाथरुम नजिक फालिदिएँ। अनि त्यसपछि मैले त्यो अब त्यो हान्न त पऱ्यो अब पुलिसलाई, त्यो कराउन थालेँ। मैले च्याप्पा मुख बुझेर मुखमा बुढाङ्ग मुखमा हिर्काएर त्यो चापी खोसेर त्यो कस्टडी खोल त्यो चारजना केटाहरू बाहिर आए। अनि त्यसलाई चाहिँ धक्काएर चाहिँ सिँढीमुनि फालेर अनि हामी दौडेर खाली खुट्टा दौडेर आएर बाहिर आएर आन्दोलनकारी लगेर गएर ढुङ्गा हानेर अनि बल्ल जुत्ता लिएर आएर भागेर आएको म अस्ति, मै अस्ति कस्टडीबाट 24 गतेको घटना यो। त्यहाँबाट हामी बाहिर त्यो आइसकेपछि तल आएँ मैले यताउता चिच्चाएँ मैले, ए बचाउ बचाउ भनेर चिच्चाएँ मैले। अनि आन्दोलनकारी हिँडे त के भयो भने चाहिँ पुलिसले हामीलाई आगो लाउला, भित्र मान्छे थुनिएका छन् भने चाहिँ सबैले ढुङ्गा लगाएर त्यहाँ हानिसकेपछि अनि मेरो बेल्ट पर्स मोबाइलहरू त्यहीँ उसमै थियो। अनि म नगएर अर्को मान्छेलाई पठाएर त्यो मेरो बेल्ट त्यसरी भागेर चाहिँ ज्यान बचाएको। त्यसैले गर्दा रवि लामिछानेको केसमा पनि यस्तै कुनै परिस्थिति बनेको थियो भने अब उनीहरू त टार्गेटमा परेको मान्छे हो नि त, होइन? कुनै कुनैका एङ्गलबाट यही यो बेला सकाइदिनुपर्छ भन्ने, अहिले चाहिँ उनीहरूले आन्दोलनमा यसलाई ठोकिदिइहाल्न पाए हुन्थ्यो भन्ने छ, होइन? उनीहरूलाई त्यो आन्दोलनसँग मतलब थिएन। प्रहरीले जबसम्म यो बदलाको भाव मनमा लिएर बस्छ तबसम्म परिवर्तन कसरी हुन्छ? उसको र हाम्रो केही थिएन। उसले भने यही यो बेला सोचेको मैले देखिसकेँ त्यसको अनुहारमा फटाफट त्यो एक्सप्रेसन देखिसकेपछि मलाई थाहा थियो कति बेला गोली हान्छ भने मलाई पछाडिबाट गोली हान्छ भन्ने चाहिँ मलाई स्योर थियो फेरि। तर यस्तो टर्निङ गर्नुपर्ने त्यो चाहिँ भर्याङ भएको हुनाले त्यसलाई हिर्काएर त्यो ऊभित्र बाथरुमभित्र धकेलेर हतियार एकातिर फालिदिएर अनि त्यसरी भागेर बाहिर आएर ढुङ्गा हानेर बल्ल जुत्ता लिएर आएको अवस्था थियो। त्यसैले गर्दा रवि लामिछाने पनि टार्गेटमा परेका थिए। मौका यही हो, यसलाई यहीँ ठोकिदिनुपर्छ भन्ने तयारी गरेर उनी निस्किएका हुन् भने हेर्नुहोस्, पहिला सुरुमा त ज्यान बचाउनु त पऱ्यो मान्छेलाई त, पहिले त उसमा बस्नु पऱ्यो। सबै कुरालाई चाहिँ अब त्रिशुलीमा गाडी पल्टियो भने आहा भित्र यति राम्रो एलइडी टिभी थियो, बिचरा टिभी पनि गयो भनेर सिङ्गो गाडी गयो, त्यत्रो मान्छे गयो, टिभीको पछाडि लागेर हुन्छ। मान्छे भागा भाग भएर आगो लागेर निस्किया छ, कानुन मिल्यो कि मिलेन, विधि मिल्यो कि मिलेन, प्रक्रिया मिल्यो कि मिलेन। कतिपय अस्ति भने यो संसद विघटन ठिक कि बेठिक विधि विधान मिल्यो कि मिलेन। आमाको ज्यान पनि खतरामा छ, बच्चाको ज्यान पनि खतरामा छ। बच्चा प्राकृतिक रूपमा जन्मिन सकेका छन् भने पेट चिरेर निकालेको छ, बाहिर निस्किसकेपछि यो त प्राकृतिक जन्म भएन, यसलाई मार्नुपर्छ भन्ने त्यो छलफलको विषय हुन्छ कि हुँदैन। त्यसैले तत्कालीन परिस्थितिमा रवि लामिछानेको के भएको थियो, कस्तो खालको परिस्थिति बनेको थियो, त्यो ठ्याक्कै यसै भन्ने चाहिँ अब हामीले नदेखेको मान्छेले यसै भन्ने अवस्था चाहिँ छैन। तर कानुनी रूपमा सरल अवस्था हुन्थ्यो भने फेरि उनी आफैमा गृहमन्त्री भइसकेको मान्छे, उनलाई बाहिरै आउन पनि उनी आफै कहीँ भागेर गएका थिएनन्, कहीँ थिएनन्। अब यो खालको टिका टिप्पणीले एउटा उता अब मिडिया ट्रायल उनलाई अब ओह्रालो लागेको मृगला हरिण बच्छाले पनि खेल्छ भनेको जस्तो चाहिँ त्यो केही भएको एउटा कुरा होला। तर ठिक कि बेठिक तत्कालीन परिस्थिति के थियो भनेर अब तपाईँलाई अहिले मलाई भन्नु न, पुलिस किन हानिस्? मैले पुलिस पिटेर निस्केको त्यहाँभित्रबाट, हामी दुईजना पुलिस पिटियो, हतियार खोसेर उता फालेको, त्यसले भेट्या भए हामीलाई ठोक्थ्यो, कैदी भाग्या हो नि त, हामीलाई त छोपेर लगेको, निषेधित क्षेत्रमा कर्फ्यू उल्लङ्घन गरेको आधार उसमा चाहिँ हामीले सार्वजनिक ठाउँबाट गरेको मान्छे हामीलाई उसले ठोकिदिन पनि सक्थ्यो त्यसलाई, होइन? तर अब मलाई किन भागिस् भन्दा अब के गर्नु त, भित्र लगेर आगो, अब भित्र लगेर त्यो सिसिटिभी फुत्काएर पुलिस आफूले एक बोतल पेट्रोल हालेर आगो लगाइदियो भए कहाँ भाग्ने त, मऱ्यो भन्ने हुन्थ्यो। अहिले पनि भाटभटेनीमा लासहरू भेटिरहेका छन्। यतिले बाँचेर आएको म अस्ति, मान्छेले हेर्दा सिम्पल जस्तो लाग्छ। त्यसैले तत्कालीन परिस्थिति के थियो मलाई ठिक कि बेठिक भन्नु छैन, परिस्थिति के थियो।
ओके, अब अन्तिम प्रश्न, अब अहिलेको अन्तिम सरकार त चुनावसम्मको लागि रह्यो अहिले हाम्रो बुझाइअनुसार।
भावी प्रधानमन्त्री को देख्न चाहनुहुन्छ यदि तपाईँको नजरमा? को
बालेन शाहहरू आउनुपर्छ। बालेन शाह, कुलमान घिसिङहरू, यो टिम चाहिँ आउनुपर्छ। अहिलेको जो बडो आश लाग्दा अनुहारहरू छन्, बालेन शाह, कुलमान घिसिङहरू नै अबको एउटा कार्यकारी सरकारको नेतृत्व गर्ने गरी आउनुपर्छ यो टिमहरू। र त्यसलाई पछाडि बसेर हामीले के सहयोग गर्नुपर्छ, के योगदान र के बलिदान गर्नुपर्छ, हामी त यसै पनि तयार छौँ। किनभने अहिले बालेन शाह, कुलमान घिसिङहरू, अहिलेको मन्त्रीमण्डलमा भएका मान्छेहरू जो जो जाँदा पनि मान्छेहरू जति उत्साहित भएका छन्, बढी आनन्द भएका छन्। त्यसैले के अरू के हुन्छ थाहा छैन, तर हाँस्ने दिन आउँदैछ, बाँच्ने दिन आउँदैछ, अब हामीले पनि मुस्कुराउने दिन आउँदैछ। नेपालमा झर्नुभयो हाँस्नुहोस् भनेर एयरपोर्टमा बोर्ड राख्ने बेला आउँदैछ। हाँस्ने दिन, बाँच्ने दिन, नाच्ने दिन आउँछ भन्ने लाग्छ मलाई।
ओके, अन्तिम प्रश्न, रमाइलो प्रश्न। बालेनजी र हर्कजीको चाहिँ पुरै जोरी चलिरहेछ।
ट्रु लभ हो, त्यसलाई अब के भन्नु, माया र प्रेम र युद्धमा सबै कुरा जायज छ भने चाहिँ सबै कुरा ठिक छ।
जायज छ।
त्यो ट्रु लभ रहेछ, हामीले बिचमा बोल्नु भएन।
पक्कै पनि। ओके, जाँदा जाँदै कपाल त झर्दैन होला यहाँको
मेरो एकदमै यो कपाल झरेर आइरहन्छ यसमा।
है। एचु हेयर यो नेपाली प्रडक्ट हो, नेपालमा बनेको, कलङ्कीमा यसको फ्याक्ट्री छ।
ओके ओके,
कपाल झर्छ भने झर्न रोक्छ, केही हदसम्म उमार्न सहयोग गर्छ, चाया छ भने चाया पुरै कन्ट्रोल गर्छ। स्याम्पू पनि छ, तेल पनि छ, सानो उपहार छ योको लागि, एउटा उपहार छ, नेपाली प्रडक्ट हो है।
हस्, धन्यवाद। यो त धेरै राम्रो काम हो। ओके
अनि तपाईँलाई सँगसँगै अब काठमाडौँ बस्नुहुन्जेल तपाईँलाई यहाँ ब्रान्चहरू धेरै ठाउँमा छ, जहाँ नजिक पर्छ सँगै जाऊँ।
ओके,
एकचोटि जाँदाखेरि तपाईँलाई 3 महिनासम्म फ्री अफ कस्टमा हेयर मसाजको पनि सुविधा छ।
अरे त्यो त धेरै राम्रो यसमा। अब मौका अहिले मौकै नै छैन, तर समय मिलेको बेलामा।
अहिले त गाह्रो छ, तर मिलेपछि।
Okay, thank you.
Okay, सानो उपहार
Okay, thank you, धेरै धेरै धन्यवाद। यो धेरै राम्रो, यो एउटा यो एचुले चाहिँ जे यो कम्तीमा यो प्रोग्राम टिकाउने सन्दर्भमा चाहिँ यसले कपाल उमार्छ उमार्दैन, अब मैले छलफल त्यताको रहेन यसले त्यो, तर यसले जे सोसल रेस्पोन्सिबिलिटी जे पुरा गर्यो नि, मेरो पनि समाजप्रति उत्तरदायित्व छ भन्ने, यस्ता यस्ता कोही प्रायोजकहरू हुन्थेन भने हामी टिक्थ्यौँ कसरी, होइन?
एचु। आहा आहा, पक्कै पनि।
त्यसैले मलाई होइन यो लुगा यस्तो टिक्छ, यो जुत्ता यस्तो भन्ने त्यो टिक्छ टिक्दैन थाहा छैन, छाता बेचेको छ घाम र पानीमा नदेखाउनु भनेको चाहिँ त्यो त कति ऊ हुन्छ, त्यो प्रयोगमा एउटा होला होइन। तर यो येचु भन्ने तेलले जे सामाजिक उत्तरदायित्व मैले पनि पुरा गर्नुपर्छ भन्ने लागेर गर्यो, यो फेरि यो ठुलो कुरा हो कि होइन।
आहा आहा
अब ठिक छ टिक्दैन, एक दिन जति कपाल उमारे पनि आर्यघाटमा त पोल्नु नै छ फेरि होइन। यो कपाल झिकेर कहीँ लगेर राखेर ल लैजा भनेर दिनु त छैन, एक दिन त सकिनु छ, सकिनु छ भन्ने थाहा पाइ थाहा पाइ पनि फेरि म कपाल पनि उमार्छु, दबेका आवाजलाई पनि ल्याउनलाई सहयोग गर्छु भन्ने जे भयो, यी र यस्ता प्रडक्टहरू जसले उत्पादन गरेका छन्, जसले यो प्रायोजन गरिदिएका छन्, के सहयोग गरिदिएका छन्, यसलाई चाहिँ म यो को हो यसको डिरेक्टरलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। फेरि उसले यो कपाल उमारोस् नउमारोस् त्यो दोस्रो छलफलको विषय हो होइन, त्यसमा जे पनि छलफल गर्न सकिएला, तर म पनि यसमा सहभागी हुनुपर्छ भन्ने तपाईँको सपनामा साथ दिने मानिसहरूलाई चाहिँ धन्यवाद छ।
आहा आहा, पक्कै पनि। अन्त्यमा के भन्न चाहन्छु?
तपाईँलाई नजिकबाट हेर्ने मन थियो, तपाईँलाई नजिकबाट तपाईँसँग कुरा गर्ने एउटा मौका थियो र एउटा चाहिँ मन थियो, यो मौका दिनुभयो। तपाईँ र यी सबै क्यामेराम्यान साथीहरू अहिले रातिको बेलासम्म पनि खाइ नखाइ बिचरा कति दिन भयो होला नसुतेको यसो क्यामेराम्यान साथीहरूको अनुहार पनि हेरिरहेको छु। अब यसलाई रातभरि काट्नुपर्ने होला, सारा मिलाउनु पर्ने होला। मेरो लागि बिना शुल्कमा यत्रो मेहनत गरिदिनु भएको छ होइन, तपाईँले बिना उसमा चाहिँ यत्रो मेहनत गरिदिनु भएको छ। यो एउटा सामान्य पैसाको कुरा मात्रै होइन, यो त एउटा फेरि पनि यो सामाजिक उत्तरदायित्वको कर्म तपाईँहरूले जसरी निर्वाह गरिदिनु भएको छ, सबैलाई thank you.
कस्तो लाग्यो आजको बसाइ?
होइन, डेफिनेटली मनका कुरा केही कहिलेकाहीँ चाहिँ तिजमा माइत आएको छोरीले आमासँग रातभरि कानमा गुनगुन गुन कुरा गरे चाहिँ मनका कुरा कसैलाई मन परेको मान्छेसँग सेयर गर्नु पाउँदा मन हल्का हुन्छ। यो मेडिटेसनको भाषामा क्याथार्सिस भन्छ, यो मनका कुरा सुनाउन पाउने यो एउटा चाहिँ त्यो अवसर दिनुभएकोमा thank you.
फेरि भेट्ने बाचा चाहिँ छुट्टिन्छ।
धेरै धेरै धन्यवाद।
सफलताको शुभकामना।
Thank you, thank you.
Your beautiful hair with Yechu Hair Oil.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समय चक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।